जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना वरिष्ठ अधिवक्ता, एकजना जेनजीका अगुवा। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रोफेसर डाक्टर गान्धी पण्डितज्यू, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँले कार्यक्रममा स्वागत गरिरहँदाखेरि रवि लामिछाने आज छुट्नु भएको छ। यो घटनाले अब राजनीतिमा उथल पुथल ल्याउँछ ल्याउँदैन?
निश्चित रूपबाट यसले केही न केही परिवर्तन ल्याउँछ। रवि लामिछानेजीलाई जुन किसिमले कानुनको तरिका नपुगेर पहिले नै धरौटीमा छोड्नुपर्ने व्यक्तिलाई विभिन्न प्रक्रियागत कानुनी व्याख्याको कारणबाट थुनामा बसेका थिए र थुनामा बस्दै गर्दा उनको इमेज मध्ये यति धेरै बढ्दै गयो। उनलाई थुनामा जति उनलाई अन्याय पर्यो भने जुन जनता भुइँ मान्छेले जति माया गर्न थाले त्यसले उनको इमेज बढ्दै गएको थियो। त्यही सन्दर्भमा आजको दिनमा सम्मानित तुलसीपुर उच्च अदालतले कार्यविधि संहिता 2074 चौहत्तरको दफा 71बाट जुन लगाएर जुन उनलाई छुट दिएको थियो, अब यसले एउटा के देखायो भने,
यसले के देखायो? अदालतको निर्णय छ नि। अब तपाईँले हेर्नु भएको छ, धेरै पटक अदालतले उहाँलाई पूर्व पक्षमा पुर्यायो, अहिले आएर फेरि रिहा गर्ने आदेश दियो।
मैले हेरेँ, हो अहिले पहिला चाहिँ धरौटीमा छोडे पनि हो, पछि पूर्व पक्षमा थुनामा राख्यो, फेरि अहिले धरौटीमा आयो। अब यसले राम्रो तपाईँले जुन राजनीतिक के लियो त कानुनी रूपबाट त उनी छुट्ने थियो, हामीले सम्मान गर्नुपर्छ, छुट्नुभयो हुनसक्छ। भोलि सरकारलाई चित्त बुझेन भने फेरि उनी चाहिँ सरकार जसरी पहिला चाहिँ सर्वोच्च अदालतमा गएको थियो आज जान सक्छ। तर यो पुनरावेदन होइन, निवेदन हो। यदि सरकारलाई लाग्यो कि अब हामी पुनः निवेदन लिएर जानुपर्छ भन्ने लागेमा जान सक्छ, नलागेमा नजानु पनि सक्छ, त्यो आफ्नो पाटो भयो। जहाँ तक राजनीतिक यसको परिवर्तन के हुन्छ भन्दाखेरि हिजो रवि लामिछाने भित्र बस्दा क्रममा जुन जेनजी आन्दोलनबाट जुन परिवर्तनको चाहना, नयाँ परिस्थितिलाई नयाँ तरिका जानुपर्छ भन्ने आवाज उठाउनको लागि युवा जेनजी आफै त सङ्गठित भएर आउन सकेन, तर रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता मान्छे जुन मिलेर एउटा नयाँ युवालाई को चाहना अनुसार अगाडि बढ्नुपर्ने थियो, त्यसमा रवि भित्र बस्दाखेरि हर्क साम्पाङ र कुलमान घिसिङजीहरू चाहिँ त्यो समेट्न सकिनु भएन। अब त्यो कुरालाई ल्याएर अब चाहिँ रवि लामिछाने आएपछि दुईवटा चिज हुनसक्छ। एउटा, उनले सर्वस्तरीय सहमति गराएर उनले पनि प्रयास गर्ने, नेपाली कङ्ग्रेस, एमाले र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीलाई गरेर र संविधान संसदको एजेन्डालाई अगाडि बढाउने र जेनजीको चाहनालाई प्रतिबिम्बित गरेको संविधान संशोधनको लागि चाहिँ अगाडि बढाएर
त्यसमा संसद पुनर्स्थापनाको लागि पहल गर्ने अब त्यो सम्भावना छ।
हुनसक्छ। यो कुरा दुईवटा कुराबाट हुन त म उहाँ चाहिँ जेनजीको एउटा प्रतिनिधि उहाँ पनि हुनुहुन्छ अहिले अर्जुनजी। अस्ति गुरुङ सुदन गुरुङजीले भनेको अनुसार हामी जेनजीको केही पक्ष हामीहरू पनि यदि संविधान संशोधन गर्ने शर्तमा सबै सहमतिबाट यो संविधान संशोधन हुनुपर्छ भने हामी युवाको चाहनालाई समेट्ने गरेर संविधान संशोधन हुने कुरा भयो भने संसद पुनर्स्थापना गर्ने, त्यही चाहिँ एजेन्डाको लागि पारित गरेर अनि संसद फेरि विघटन गरेर निर्वाचन जाने भनेर वे आउट निकालेका छन्। अर्को चाहिँ के हुनसक्छ भने अदालतले पनि भोलि चाहिँ यदि फागुन 21 गते निर्वाचन हुन सक्ने अवस्था आएन भने त्यसपछि चाहिँ अदालतले पनि निर्देशना आदेशसहित चाहिँ पुनर्स्थापना दिन सक्छ। धेरै अब रविजीको अहिले छुटबाट र अहिलेको सरकारले गरेको कामकाजमा जुन किसिमको जनताको जुन चाहना आकाङ्क्षा अनुसार के सुशीला कार्कीले गर्न सक्नु भएन, तर भोलि आउने सर्वदलीय सरकारमा चाहिँ एउटा चाहिँ के हुन्छ भने अहिलेकै सुशीला कार्कीलाई पनि प्रधानमन्त्री त्यहाँ हुनसक्छ है, उनी चाहिँ निष्पक्ष छैन हामीले, भला उनको सरकारले राम्रो काम गर्न सकेको छैन,
त्यसो भए अब संसद पुनर्स्थापना भयो भने पनि सुशीला कार्कीको नेतृत्वमा अर्को सरकार बन्न सक्छ, सर्वदलीय सर्वपक्षीय सरकार।
बन्नु सक्छ, बन्नु र सर्व बन्नुपर्छ, त्यो नै सही निकास जस्तो मलाई हो लाग्छ, बन्नुपर्छ, तर उनी निष्पक्ष छन् भन्ने मेरो भनाइ।
निकास त्यही नै हो। आज सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गराउनुपर्छ देशमा। अर्जुन साईजी, तपाईँ अब जेनजीहरूको पनि होइन एउटा नेतृत्वमा हुनुहुन्थ्यो आन्दोलनमा, अहिले आएर तपाईँहरू मौन हुनुहुन्छ, तपाईँहरूको कुनै गतिविधि छैन, किन जेनजी सुतिरहेछ, किन निदाइरहेछ?
होइन, त्यस्तो गतिविधि नहुने भन्ने कुरा छैन। हामी एउटा देशभरि चाहिँ सङ्गठन विस्तारमा लागिरहेका थियौँ। हामी निरन्तर 45-50 दिनदेखि निरन्तर देशभरि चाहिँ सङ्गठन मजबुत एउटा सिभिलियन फोर्स टाइपको मजबुत सङ्गठन विस्तार गरिरहेको थियौँ।
कस्तो किसिमको सङ्गठन? त्यो सङ्गठनले के गर्छ?
त्यो सङ्गठनले देशमा भएका भ्रष्टाचार व्यथिति नियन्त्रण गर्नेदेखि लगेर थुप्रै कुराहरूमा खबरदारी गर्ने कुराहरू हो। अब यहाँपछि चाहिँ तपाईँको अहिले भएका हाम्रा जेनजीका आन्दोलनका मुद्दाहरू र मागलाई चाहिँ एड्रेस गर्नको लागि, शहीदहरूका सपना पुरा गर्नको लागि, घाइतेहरूका सपना पुरा गर्नको लागि, संविधान संशोधनको लागि मजबुत तरिकाले सङ्गठन विस्तार भइरहेको छ। त्यसमा हामी निरन्तर लागिरहेको छौँ। त्यसो भएकाले गतिविधि नहुने भन्ने कुरा होइन। एउटा आन्दोलनलाई चाहिँ एउटा पिसफुल एउटा मुभमेन्टमा चाहिँ ट्रान्जेक्सनमा ढालौँ भन्नको लागि हामी केही समय मौन बसेको हो।
अब जेनजीहरू के संसद पुनर्स्थापनाको एजेन्डा लिएरै अब दलहरूलाई सघाउन, दलहरूसँग सहकार्य गर्न, दलहरूकै चाहना अनुसार अगाडि बढ्न तयार भएको हो?
छैन, त्यो संसद पुनर्स्थापना भन्ने कुरा हाम्रो माइन्डमा पनि छैन, हाम्रो दिमागमा पनि छैन, काहीँ पनि छैन त्यो कुराहरू होइन। एउटा कुरा के हो भन्दाखेरि संविधान संशोधनका कुराहरू हामीले जसरी अस्ति हामीले एउटा गभर्मेन्टसँग, एउटा सरकारसँग एउटा वार्ता गऱ्यौँ, त्यो वार्ताको त्यो बुँदाहरूमै उल्लेखित छ कि संविधान संशोधन गर्नुपर्छ, संशोधन भएन भने संविधान संशोधन खारेज गरेर भए पनि यी दुईवटा मात्रै विकल्प छ। एउटा संविधान संशोधन गर्ने जेनजीको माध्यमबाट, एउटा संविधान खारेज, दुईवटा मात्रै विकल्प, अरू कुराहरू केही पनि छैन। त्यसमा तपाईँको हाम्रा मुद्दा र मागहरूलाई तपाईँको माथिल्लो सदनबाट, तपाईँको राष्ट्रिय सभाबाट, तपाईँको क्याबिनेटबाट पास गरेर राष्ट्रिय सभामा गएर राष्ट्रपतिज्यूले देश र जनताको भलो चाहनुहुन्छ, देश युवाहरूको भलो चाहनुहुन्छ भने राष्ट्रिय सभाबाट अत्यादेश मार्फत हामीले भनेका कुराहरू संशोधन मार्फत एड्रेस गर्न सक्नु भएन भने कि तपाईँको संविधान विघटन गरेर तपाईँको अन्तरिम विधान लागू गरेर हामी जानुपर्ने हुन्छ। दुईवटा मात्रै विकल्प छ, अरू कुनै विकल्प छैन।
होइन? त्यसो भए तपाईँहरू चाहिँ आजको दिनमा निर्वाचन कि संसद पुनर्स्थापना किन दोधारमा हुन्छ, किन दुविधामा हुनुहुन्छ त?
यसो यो
स्पष्ट रूपमा जेनजीहरूको किन दृष्टिकोण आएन अर्जुनजी?
हामीले एउटै कुरा मैले पहिलो इन्टरभ्यूमा पनि भन्दै आएको छु कि हाम्रा मुद्दा र एजेन्डाहरू यथास्थितिमा लागू हुनुपर्छ। सबैभन्दा पहिले हामीलाई हाताहाती चाहिन्छ, हामीलाई उधारो चाहिँदैन। यहाँभन्दा अगाडि 2007 साल पछाडिका क्रान्तिहरू जति जति क्रान्तिहरू भए ती सम्झौताबाट टुङ्गिएका छन्, ती सबै उधारो छन्। त्यसो भएको कारणले हामीले हिजोको विरासत पनि हेर्ने हो भने हामी उधारो मूल्य मान्यताबाट स्थापित हुँदैन। हामीलाई प्रेजेन्टमा चाहिन्छ, हामीलाई स्थापित अहिले तुकातु हाताहाती एग्रिमेन्ट चाहिन्छ। हामी त्यसलाई एड्रेस नगरिकन, चुनाव अगाडि एड्रेस नगरिकन, संविधान संशोधन नगरिकन, तपाईँको इन्स्टिट्युसनल रिफर्म नगरिकन, तपाईँको संस्थागत सुधारका कुराहरू निर्वाचन आयोगमा फेयर मान्छेहरू नराखिकन, 50 लाखभन्दा बढी युवाहरू आउट अफ भोटिङ सिस्टममा छन्, तिनलाई चाहिँ तपाईँको त्यो भोटिङ सिस्टमभित्र नल्याइकन तपाईँको हामी चुनाव हुने नहुने भन्ने कुराहरू छैन नि। हामी त चुनावकै पक्षमा छौँ सधैँ। तपाईँको
त्यसो भए फागुन 21 मा निर्वाचन हुन्छ त?
एक पुस्ताले अर्को पुस्तालाई निषेध गर्न सक्ने छैन।
आजको दिनमा वातावरण बनेको छ।
सरकार लागिरहेको छ। यो विषयमा कति सफल हुन्छ हुँदैन भन्ने कुराहरू हामीले पनि नजिकबाट निहालिरहेको छौँ। निर्वाचन आयोगलाई थप सशक्त बनाउनलाई, थप निष्पक्ष बनाउनलाई हामीले लागिरहेको छौँ। त्यो विषयमा हाम्रा शहीदहरूका सपनाहरू पुरा नभइकन, घाइतेहरूका सपनाहरू पुरा नभइकन, तपाईँको युवाहरूले उठाएका मुद्दा र माग एजेन्डाहरू अस्ति तपाईँको कार्यान्वयन भएका जुन बुँदाहरू छ त्यो बुँदाहरूका विषयमा चाहिँ 100% चाहिँ सबै तपाईँको कार्यान्वयन नभइकन हामी तलमाथि जान सक्ने अवस्था छैन।
आजको दिनमा छ नि तपाईँले के भन्नुपर्छ भने देशमा छ नि शान्ति सुरक्षाको अवस्था ठिक छ कि छैन, अमन चैन छ कि छैन, जनताले निर्धक्क भएर मतदान गर्न सक्ने वातावरण बनेको छ फागुन 21 गते?
मतदान गर्न सक्ने सबैभन्दा पहिले मुद्दा के हुनु पर्यो भन्दाखेरि सबैभन्दा पहिले के हो, सबैभन्दा पहिले मुद्दा अस्ति नै हामीले सरकारसँग तपाईँको कोअर्डिनेसन गऱ्यौँ।
मुद्दा के त तपाईँहरूको जेनजीहरूको मुद्दा के हो आज? खोइ त तपाईँहरूको मुद्दा?
कोअर्डिनेसन गरिसकेको एउटा विस्तृत सम्झौता गऱ्यौँ, जनआन्दोलनको मर्म भावनालाई समेट्ने गरेर कसरी त्यसलाई हामीले भन्न खोजेको अक्षरांश पालना हुनु पर्यो। आन्दोलनभन्दा अगाडि अक्षरांश पालना हुनु पर्यो। संविधान संशोधनको एउटा निष्पक्ष कमिटी बनाएर कुन कुन बुँदाहरूले चाहिँ रोकेको छ, समय अहिलेका उपलब्धिहरूलाई तपाईँको एड्रेस गर्न नसक्ने कुन कुन बुँदाहरू छन्, कुन कुन तत्त्वहरूले चाहिँ संविधान संशोधन गर्न दिँदैन, हाम्रा तपाईँको मागहरूलाई कसले संशोधन गर्न दिँदैन, त्यो तत्त्वलाई हटाउने, निष्पक्ष तत्त्वलाई अगाडि बढाउने भन्ने कुराहरू हो हाम्रो।
त्यसो भए अब गान्धीजी, जेनजीहरूले जुन किसिमको जनविद्रोह गरे, जेनजी विद्रोह भन्छु म त, हाम्रो देशमा ठुलो किसिमको परिवर्तनको लागि भएको थियो, त्यो विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त र सुशासनको लागि देशमा छ नि जनताले आशा विश्वास र भरोसा गर्ने गरी भएको थियो। तर आज आएर 3 महिनामै त्यसका उपलब्धिहरू देखिन छाड्यो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? खुसी हुनुहुन्छ तपाईँ?
जेनजीको स्पिरिट अनुसार काम भएको छ?
छैन।
अब वैकल्पिक शक्तिहरू बनेर निर्वाचन जाँदाखेरि दलहरूको, ठुला दलहरूको भूमिका के हुन्छ?
एकदम राम्रो प्रश्न उठाउनु भयो तपाईँले। यो अहिले सोधिरहेको प्रश्नलाई मैले केही समय अगाडि तपाईँको मिडिया र अरूमा पनि बोलेको थिएँ। जेनजी आन्दोलन र मुभमेन्टको रहेछ, सङ्गठनको रूपबाट थिएन। जब जेनजी चाहिँ युवा हाम्रा भाइ बहिनीहरूले यी सङ्गठित रूपबाट त्यही सुरुमै आइदिएर केही तरिकाबाट चाहिँ सबै पोलिटिकल पार्टीसित चाहिँ सित जुझ्नको लागि या उनीहरूसित प्रति चाहिँ उसित प्रति भनौँ न त्यसो कम्पिटिसनमा जानको लागि यदि मिलिदिएको भए हुन्थ्यो। उहाँहरूले पनि त्यति जुट्न सक्नु भएन र उहाँको स्पिडलाई लिने रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, हर्कमान सम्पाङ र चाहिँ कुलमानजीहरू पनि मिल्न नसकेपछि अहिले के आयो त भन्दाखेरि एकदम विपरीत अवस्था आयो। एकातिर निर्वाचन हुँदैछ, जेनजी के भनिरहेको छ भने हामीले सरकार मात्रै परिवर्तन गर्न या संसद मात्रै गर्नको लागि, संसदलाई दिनको लागि मात्रै हामीले आन्दोलन गरेका होइनौँ। हाम्रो आन्दोलन भनेको व्यथिति, भ्रष्टाचार र सुशान्तिको लागि गर्न खोजेको हुनाले अहिलेको परिस्थितिमा आमूल संविधानमा सुधार परिमार्जन नभइकन त्यो निर्वाचन मात्रै केही दिँदैन। त्यसैले चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने उहाँको भनाइ। तर एउटा चाहिँ हामीले उहाँहरूले आन्दोलनमा जब सम्झौता गर्दाखेरि के भने हामी यही संविधानलाई मान्छु भने पनि सकेको, यो संविधानलाई कायम गरेर सुधार गर्ने भनिसकेपछि त यो संविधान अनुसार संविधान संशोधन भनेको त अरू उपाय छैन, संसद बोलाउनै पर्छ। संसद बोलाएर त्यसले चाहिँ 2/3 बहुमतले पास गर्नै पर्छ अनि राष्ट्रिय सभा पठाउनु पर्छ। यो एउटा प्रक्रियागत कुरा भयो, त्यसलाई मेट्न सक्ने अवस्था छैन। बरु भन्न के गरियो भने उहाँको स्पिरिट, युवाको स्पिरिट मानेको हुनाले बरु अब चाहिँ एउटा चाहिँ सहमति, राष्ट्रिय सहमति होस्, सबै वर्ग सबै तप्ताहरू बसेर राजनीतिक पार्टी बसेर ल यो कुरामा संविधान संशोधन हुनुपर्छ भन्ने कुरामा सहमत भएपछि त्यो सहमतिलाई कार्यान्वयन गर्न क्षणिक रूपबाट संसद विघटन गर्ने, बरु त्यो त सबै व्यवहारिक कुरा भयो, राजनीतिक कुरा हो। त्यसमा त्यही पुराना सांसद आउने हुन् कि नयाँ युवालाई पनि समेटेर एउटा संसद राखेर त्यो संसदले पास गरिसकेपछि अनि त्यसलाई चाहिँ अनि त्यो संविधान संशोधनको खाका बनेर अनि निर्वाचन जाने एउटा उपाय त्यो हुन्छ। नत्र उहाँले नत्र भने अर्को कुरा हामी आन्दोलनको कुरा हो, सबै संविधानको धारा 61 त हामीले वाइड बनाइसक्यौँ। राष्ट्रपतिले त धारा 66 अध्यादेश जारी गर्ने, धारा 66 61 को अधिकार प्रयोग गरेर अन्तर्निहित उसको संविधान संरक्षण गर्ने भनेर संविधान संशोधन गर्ने बाटो धेरै छ। राजनीतिक सहमतिले हिजो 61 63 सालमा राजा त फालियो 200 राति 12 बजे भने, र अर्को चाहिँ राजाले पहिला निर्वाचनबाट भएको संसदलाई राजाले विघटन गरेर जुन पुनर्स्थापना गर्दा नयाँ व्यक्ति माओवादीलाई पनि छिराइयो, त्यो बेला हुन्छ भने अहिले नहुने भन्ने कुरा छैन। राष्ट्रिय सहमतिले सबै कुराहरू हुनसक्छ जस्तो मलाई लाग्दछ।
राष्ट्रिय सहमति चाहिन्छ, तर आज एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्ने, देश ठप्प पार्ने।
पाइन्छ।
उहाँको निर्णय आइसक्यो।
मलाई लाग्छ अहिले उहाँले भन्नुभयो, उहाँ चाहिँ एउटा राजनीतिक नेताको हिसाबले एमालेको एउटा चाहिँ यस्तै अहिले पनि त्यति राम्रो बहुमतले चाहिँ जित्नुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। तर यति भन्दै गर्दा मलाई लाग्छ केपी शर्मा ओलीजीले पनि अब जेनजीको जुन चाहना, परिवर्तनको जुन चाहनालाई चाहिँ आँखा चिम्लेर हिँड्नु, संसद स्थापना हुनुपर्छ भन्नुभयो होला, तर भोलि राष्ट्रिय सहमति भयो उहाँ पनि मान्नुहुन्छ। आखिरमा यो देशले केही परिवर्तन त खोजेकै छ। हिजोको परिपाटी, हिजोको त ढर्राले त यो देश चल्दैन। यदि चल्ने थियो भने केपी शर्मा ओलीजीलाई नै जनताले प्रधानमन्त्री हुँदा हुँदै चाहिँ राजीनामा दिएर जानुपर्ने अवस्था, शेरबहादुर देउवाजीलाई ज्यानै बचाउन सक्ने अवस्था र पोलिटिकल पार्टी धेरै जानुपर्ने अवस्था भला त्यहाँ अरू तत्त्व छिर्यो होला नि, जे होला त्यो अवस्था त थियो नि। अब त्यो अवस्थालाई चाहिँ उहाँले पनि महसुस गर्नु होला। संसद त एकचोटि यदि राष्ट्रिय सहमति गर्ने हो भने र यो देशलाई निकास दिने हो, किनभने इलेक्सनले मात्रै हुँदैन भन्ने कुरा त अस्ति चाहिँ उहाँलाई पनि थाहा छ। अहिलेको अवस्थामा माघ फागुन 21 गतिको निर्वाचनले आउने त्यही गठबन्धनको सरकार हो। अझ झन् सानसानो दलले पनि चाहिँ चुनाव बढी जित्ने, ठुलो पार्टीले चाहिँ महत्त्व पनि गुमाउने अवस्था छ। त्यसैले यसले चाहिँ अन्ततोगत्वा हामीलाई केही राम्रो पनि दिँदैन। हाम्रो उद्देश्य भनेको सरकार परिवर्तन वा संसद परिवर्तन मात्रै नि, रूपान्तरण, देशमा अब भ्रष्टाचारको अन्त र यो चाहिँ राजनीति, यो चाहिँ दलीयकरण, राजनीतिक संरचनामा दलीयकरण गर्ने, आफ्नो नियुक्ति गर्ने, आफ्नो व्यक्तिलाई चाहिने मोज मजा गर्ने चिजलाई हटाउनुपर्छ भन्ने कुरो हुनाले अबको दिनमा संविधान संशोधनको आवश्यकता छ। त्यो गर्ने कुन तरिका हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ अहिलेको परिस्थिति नयाँ अब केपी शर्मा ओलीले पनि अहिले बहुमतले जितेर आउनुभयो, रविजी पनि छुटेको अवस्था छ।
आज संयोग क्या एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित हुनुभयो, रवि लामिछाने पनि जेलबाट छुट्नुभयो।
यसले राजनीतिको नयाँ रूप चाहिँ दिन खोज्छ मलाई लाग्छ।
त्यसले
अर्जुनजी के भन्नुहुन्छ, वैकल्पिक शक्ति निर्माण गर्नको लागि आज रविजीको रिहा भइसकेपछि वातावरण बन्छ?
एउटा विषयवस्तु के छ भन्दाखेरि हामी निरन्तर लामो समयदेखि रवि दाईलाई निकाल्नुपर्छ, हामीलाई चाहिँ पुराना पार्टीहरूले नजरअन्दाज गरे भन्ने विषयवस्तुमा हामी एकमत थियौँ। सुदन दाईको र मेरो कुराकानी गरिरहेको थियौँ हामी निरन्तर। अस्ति मैले सुदन दाईलाई उहाँ बल्क पनि पठाएको थिएँ। त्यो विषयवस्तुमा के हो भन्दाखेरि रवि दाई गलत हुन् या दोषी हुन् भन्ने कुराहरू भोलि अदालती प्रक्रियाहरूले भन्ने कुरा यही हो। मैले त पुरानो पहिलेदेखि नै भन्दै आएको, तर गैर न्यायिक तरिकाले हिरासतमा राख्नु अन्यायपूर्ण हो भनेर मैले निरन्तर केपी ओलीका विरुद्ध पनि बोलिरहेको थिएँ, निरन्तर प्रचण्डका विरुद्ध पनि बोलिरहेको थिएँ, निरन्तर तत्कालीन सरकारमा भएका व्यक्तिहरूका विरुद्ध पनि बोलिरहेको थिएँ। त्यसको मतलब के हो भन्दाखेरि वैकल्पिक शक्तिका धारहरू एकताबद्ध छन्, त्यो टुटाउने फुटाउने भन्ने विषयवस्तुहरू केही पनि छैन। हामी एकताबद्ध छौँ, आन्तरिक रूपमा छलफल र सहकार्य गृहकार्य गरिरहेको छौँ। तर पुरानै सकिएका पुरानै फेरि त्यो मृत आत्मालाई चाहिँ फेरि ल्याएर तपाईँको संविधान संशोधन गर्न लगाउँछु, फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो लोभ र पापबाट मुक्त भएर हामी चाहिँ राष्ट्रिय एकता, राष्ट्रको वीरत्व हितको लागि हामी सहकार्य गर्न तयार छौँ। त्यहाँभन्दा अगाडि चाहिँ हाम्रा मुद्दा र मागहरू जे जे विषयमा अस्ति क्याबिनेटबाट हामीले त्यो एउटा पास गरायौँ, हामीले जनआन्दोलनको मर्म र भावना विपरीत मर्म र भावनालाई जसरी आत्मसात गर्ने एउटा माइन्युट बनाएर हामी अगाडि बढ्यौँ, त्यो विषयमा अक्षरांश पालना नभइकन तलमाथि एबिसी हुनुपर्ने कुराहरू छैन। हामी तपाईँको मृत आत्मालाई जीवन्त बनाउनको लागि हामी अगाडि बढाउन सक्ने अवस्था छैन।
त्यसो तपाईँहरूको 10 बुँदे सम्झौता कार्यान्वयन नभएसम्म तपाईँ निर्वाचन जानुहुन्न।
कुनै कुनै त्यहाँभन्दा अगाडि सरकारले कति चाँडो हाम्रा मुद्दा र मागहरू सम्बोधन गर्छ भन्ने कुराहरू हो। तपाईँको यहीँ तपाईँको बानेश्वरमा हाम्रा साथीहरू मरेको त्यही रगतको ट्याटुहरू अहिलेसम्म तपाईँको मेटिन सकेका छैन। यिनीहरूको फेरि त्यो आत्मा तपाईँको सन्तुष्टि पलाउने अवस्था सिर्जना हुनु दुःखद कुरा हो। त्यसको मतलब चाहिँ हामी हरेक किसिमबाट पनि तयार छौँ। चुनावको तयारी पनि छ, चुनावको तयारीबाट पनि अगाडि बढ्ने भन्ने कुराहरू छ। अब तपाईँको एक्सन र रियाक्सन सँगैसँगै आउने कुराहरू, तपाईँले एउटाले निरन्तर गाली गर्दै जाने, हामीले आतङ्कवादी भन्दै जाने, आन्दोलनलाई तपाईँको एउटा तपाईँको के अरे एउटा आइएसआइएस फोर्स टाइपको ट्याग लगाउने प्रवृत्ति, यी प्रवृत्ति अन्त्य नगरेसम्म हामी सबै हिसाबबाट, टेक्नोलोजिकल हिसाबमा पनि हामी ओके छौँ, हामी सैद्धान्तिक हिसाबमा पनि ओके छौँ, हामी चुनावी हिसाबमा पनि ओके छौँ। यो देशको निकासको लागि संशोधन के तपाईँको संविधान संशोधन पहिलो माग, संविधान संशोधन भएन, यदि हुन नसक्ने अवस्था भयो राष्ट्रपतिले असहयोग गरेको खण्डमा अन्तरिम विधान लागू गरेर संविधान खारेज, अरू कुनै विकल्प छैन।
कसरी संविधान खारेज हुन सक्छ? त्यो सम्भावना छ र?
तपाईँ किन खारेज नहुने? अब त संविधान संशोधन गर्न नसक्ने भन्ने छैन नि। तल्लो तपाईँको प्रतिनिधि सभा विघटन भइसकेको अवस्था, माथिल्लो सदन राष्ट्रिय सभा त छँदैछ नि। राष्ट्रिय सभाबाट क्याबिनेटले पास गरेको यो विषयमा चाहिँ हामीले चाहिँ संविधान संशोधन गर्ने भनेर एउटा कमिटी बनाइसकेपछि त्यो कमिटी क्याबिनेटले लगेर माथि तपाईँको माथिल्लो अप्पर हाउस छँदैछ, राष्ट्रिय सभा छ। राष्ट्रिय सभाबाट सबैले तपाईँको ओके गरी अनुमोदन गरिसकेपछि राष्ट्रपतिले अनुमोदन गर्न सक्ने भन्ने कुरा त्यो उहाँहरूले सक्नु भएन। यदि नगरेको खण्डमा र हाम्रो चिफ साहबले पनि हामीलाई फुल्ली रूपमा भनिसक्नु भएको छ, यिनीहरूको राष्ट्रपतिको कहीँ कतैबाट पनि तपाईँको सहयोग हामीले सुरक्षा गर्न सक्दैनौँ भन्ने ग्यारेन्टी भइसक्यो, भनिसक्नुभयो।
प्रधान सेनापतिले भनिसक्नुभयो राष्ट्रपतिलाई सुरक्षा नदिने,
नदिने। अब हाम्रा जेनजीका मुद्दा र माग एजेन्डाहरू तलमाथि भएको खण्डमा यथास्थितिमा सम्बोधन नगएको खण्डमा हामीले उहाँहरूलाई के अरे तपाईँको साथ दिन सक्दैनौँ भने, सुरक्षा दिन सक्दैनौँ भनेर भनिसक्नुभयो।
अशोकराज सिग्देलले भन्नुभएको जो संविधान खारेज गर्नको लागि राष्ट्रपतिलाई फाल्नको लागि सेनापति पनि तयार भयो।
त्यसो कारणले त्यस अब सेना, नेपाली सेना सधैँ देश र जनताको परिवर्तनको पक्षमा हो।
आशय
अब हामी पहिलो दिनमा जसरी जङ्गी अड्डामा हामीले राष्ट्रपतिलाई ल्याउनुहोस् भनेर भन्दै गर्दाखेरि हामीसँग समन्वय गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यसो हुँदै गर्दाखेरि त्यही आर्मीको थ्रुबाट हामीले चाहिँ राष्ट्रपति कार्यालयमा राष्ट्रपतिको तपाईँको वार्ता गर्न गएको। त्यसो भएको कारणले हिजो के कस्तो भयो भन्ने विषय वस्तुमा भन्दा पनि आर्मीले चाहिँ अब निर्णायक भूमिका जेनजीलाई साथ सहयोग छ।
तपाईँले भन्नुभयो नि त, एउटा महत्त्वपूर्ण खुलासा गर्नुभयो होइन तपाईँले, यदि तपाईँहरूको 10 बुँदे सम्झौता कार्यान्वयन गर्न राष्ट्रपति बाधक बने, राष्ट्रपतिलाई फाल्न सेना तयार छ,
हजुर, सेना तयार होइन कि सेनाले सुरक्षा दिन सक्दैन,
राष्ट्रपतिलाई सेनाले सुरक्षा दिन सक्दैन।
सुरक्षा दिन सक्दैन। हामी त्यसमा एकबद्धता छौँ। राष्ट्रको आमूल परिवर्तनमा कसैले शिर निहुराउने शिर तपाईँको परिवर्तनलाई शिर निहुर्याउने कसैलाई आँट गर्यो भने हामीले यथास्थितिमा राष्ट्रपतिलाई सहयोग गर्न सक्दैनौँ भन्ने साझा निष्कर्ष हो।
नेपाली सेनाको भनाइ साझा निष्कर्ष नेपाली सेनाको।
हजुर,
तपाईँहरू त वार्तामा पनि हुनुहुन्थ्यो सेनापतिसँग,
हामी त निरन्तर वार्तामा हामीले प्रधान सेनापतिको समन्वयमै हामीले तपाईँको अन्तरिम सरकारको गठन गर्ने भनेर एउटा माइन्युट गरेको कमिटीमै गरेको। त्यसो भएको कारणले सरकार म पनि छु, त्यसो मैले पनि गरेको छु।
त्यो कमिटीमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले हस्ताक्षर पनि गर्नुभयो।
त्यसको मतलब के भन्दाखेरि हिजो भएका कमी कमजोरी भन्दा पनि अबको निकास के हो, उकास त भइहाल्यो, अब निकास के हो भन्दाखेरि संविधान संशोधन या संविधान खारेज र अन्तरिम विधान लागू गरेर जाने दुईटा विकल्प भयो, अरू कुनै पनि छैन।
के हो त गान्धीजी आजको दिनमा जस्तो अर्जुनजीको कुरामा तपाईँको सहमति छ कि छैन?
होइन, म के सम्मान गर्छु भने उहाँ जेनजीको प्रतिनिधित्व गर्ने व्यक्ति हो। उहाँले जुन उहाँका साथी हाम्रा भाइ बहिनी छोरा छोरीहरूले जुन बलिदान दिएर एउटा परिवर्तनको आह्वानको लागि जुन सडकमा गए र त्यो परिवर्तनको लागि केही चिजको वातावरण बनेको पनि हो, सरकार परिवर्तन भएको, त्यति हदसम्म उहाँको सम्मान गर्दै र त्यो परिवर्तनको चाहनालाई हामी अगाडि बढाउनु पर्ने कुरा म पनि मान्छु। त्यति भन्दै गर्दा तर म एउटा कानुनको विद्यार्थी भएको नाता र उहाँभन्दा अलि म्याच्योर पनि भएको हुनाले यो देशमा यी युवाकै दिन यो देश चलाउने उहाँले नै हो र यो देश तब चल्छ जब यो देशै रहन्छ। त्यसैले अहिले यो घटनाक्रम के भने आर्मीले सुरक्षा दिने कुरा नसोचौँ। अब के गरौँ भने उहाँको परिवर्तनको लागि संविधानको एउटा प्रक्रियागत कुरा छ भने किन हामी एक्सट्रिम जाने? उहाँको दोष छैन, उहाँहरूले त के हामी परिवर्तन चाहेका छौँ भनेर भन्ने माग गर्ने उहाँको स्वाभाविक हो। हामी बुढापाका र हामी म्याच्योर भएको व्यक्तिले के भने उहाँको चाहना अनुसार कसरी सुधार गर्ने त भन्दाखेरि राष्ट्रिय सहमतिमा आउनु पर्यो। उहाँको आकाङ्क्षा गरेर बरु के गरौँ भने
तर नेपाली सेनाले कोट अनकोट अर्जुनजीले गर्नुभयो नि त, राष्ट्रपतिलाई हामी सुरक्षा दिन सक्दैनौँ भनेर भन्यो भने।
मलाई सेनाजीले त्यो भन्न खोजे उनीहरूलाई राष्ट्रपतिलाई मात्रै प्रधानमन्त्रीलाई मात्रै सुरक्षा दिन्छु भन्ने होइन कि यदि जेनजीको चाहना अनुसारको परिस्थितिलाई अगाडि बढाउन सकिएन भने जनतामा फेरि आक्रोश बढ्छ। जनता आक्रोश बढ्छ, जेनजीका युवा र जति उनीहरूलाई समर्थन गर्ने जन नागरिकहरू सडकमा आयो भने त भोलि आर्मीले पनि त हिजो पनि आउन सकेन, जनतालाई मारेर उनीहरूले भौतिक सम्पत्ति हामी बचाउन सक्दैनौँ, अरू चिज बचाउन सक्दैनौँ भन्यो भने भोलि त्यो घटना पनि आउन सक्छ। त्यसैले तिमीहरू सबै संवेदनशील भएर राष्ट्रिय इस्युमा चाहिँ एकताबद्ध तरिकाबाट जानुपर्छ भन्ने आर्मीको भनाइ हो। आर्मीले मलाई यसलाई सहयोग गर्छु, यसलाई सहयोग गर्छु भन्ने कुरा जेनजी भाइले त्यहाँ हाम्रो त्यहाँ अर्जुनजीले भने पनि मलाई लाग्छ त्यति आर्मीहरू त्यति अजिम्मेवार ढङ्ग छैन र अहिलेको चाहिँ प्रधान सेनापति बडो संवेदनशील हुन्छ। हिजोको दिनको घटनाले राम्रो गर्नुभयो। राष्ट्रपतिजीलाई पनि हामीले के दोष के नदिउँ भने उहाँ पनि सबैको सहमति। आखिर आजको दिनमा सुशीला कार्कीको घटना सरकार गठन हुँदा पनि त देखियो त, पोलिटिकल पार्टी जेनजी सबैको सहमति त रहेछ नि त, र सबैको सहमति जुटाउनु त राष्ट्रपतिको ठुलो भूमिका रहेछ। त्यसैले आजको दिनमा यो देशलाई कसरी बचाउने, देश प्रमुख हो। अब एकले अर्कालाई दोष दिएर गाली गरेर नजाउँ। हामी हाम्रो चाहना के भने बुढापाकाले त हस्तान्तरण गर्नै पर्छ, रूपान्तरण हुनैपर्छ भन्ने जुन चाहना छ त्यो चाहनालाई मलाई लाग्छ उहाँको चाहनालाई हामीले व्यवहारिक रूपबाट
तर अर्जुनजीले आज महत्त्वपूर्ण खुलासा गर्नुभयो। अब नेपाली सेनापतिले अशोकराज सिग्देलले उहाँले भन्नुभयो, सेनाकै नाम कोट गरेर भन्नुभयो, राष्ट्रपतिलाई सुरक्षा नदिने निर्णय गरेको छ भन्नुभयो नि त।
एउटा त खतरा के अरे चाहिँ के उसलाई खरायोलाई खाने बाघले भोलि चिललाई पनि खान्छ, भोलि चाहिँ बाख्राले पनि खान्छ। आर्मीलाई त्यस्तो लुज रूपबाट हामीले सोध्नु पनि हुँदैन र गरेको छ।
एउटा विषय मैले
हामीले गर्न के पर्छ भने यसो अरू किन आज
ठ्याक्कै भन्नुहोस् है, तपाईँले आज जुन खुलासा गर्नुभएको छ नि, तपाईँले भन्नुभयो आज जेनजीहरूको माग पुरा भएन भने हामी आन्दोलन जान्छौँ,
त्यसैले म सिधाउँछु है, त्यसैले आर्मीलाई हामी विवादको रूपमा ल्याउनु न, उहाँले विवाद ल्याउनु खोजे पनि होइन। मतलब के भने शान्ति सुरक्षा नहुने अवस्था आयो, जनता सडकमा आयो भने त आर्मीले भोलि बचाउन सक्दैन, पुलिसको मोरल बढेकै छैन भन्न खोजे होला है।
तर नेपाली सेनाले त्यसो भन्ला जस्तो मलाई लाग्दैन
त्यो चाहिँ
एउटा विषयवस्तु के हो भन्दाखेरि नेपाली सेना जहिले पनि परिवर्तनको पक्षमा छ, युवाहरूको पक्षमा छ, एउटा कुरा क्लियर।
है। नेपाली सेनाले सुन्नुहोस् है,
दुईटा कुरा के हो भन्दाखेरि यदि युवाहरूका मागहरू एड्रेस हुन नसकेको खण्डमा हामीले जसरी अस्ति तपाईँको मिटिङ गरेर हामीले एउटा सम्झौता गऱ्यौँ, त्यो सम्झौतालाई अक्षरांश पालना राष्ट्रपतिले गर्दाखेरि राष्ट्रपतिले असहयोग गरेको खण्डमा हामीलाई क्लियरली हामीलाई थाहा छ कि नेपाली सेनाले निरन्तर हाम्रो पक्षमा लड्दै आएको छ, निरन्तर हाम्रो साथमा छ भन्ने कुराहरू हामी यो विषयमा ढुक्क छौँ।
होइन तपाईँ भनिरहनु भएको छ कि नेपाली सेनाले जेनजीलाई साथ दिन्छ, राष्ट्रपतिलाई साथ दिँदैन भन्नु।
हिजो पनि दिएकै हो नि, हिजो पनि तपाईँको आर्मीको कमान्ड, आर्मीको तपाईँको सुप्रिमो राष्ट्रपति हुँदै गर्दाखेरि देश एउटा गम्भीर परिस्थितिमा डुब्दै गर्दाखेरि विवेक, आफ्नो विवेक दलभन्दा बाहिर रहेर विवेक प्रयोग गर्नुपर्ने अवस्था थियो नि त, होइन? त्यो गर्नु भएन उहाँले, होइन? हाम्रो एउटा त्यति बेला सर्टेन एउटा मुद्दा मागहरू थियो, एउटा सर्टेन एउटा ओमप्रकाश अर्यालज्यू र हाम्रो सुशीला कार्कीज्यूलाई हामीले 3 दिन 3 दिनदेखि 4 दिनसम्म कन्टिन्यू निरन्तर छलफल गर्दै गर्दाखेरि अहिलेको निष्कर्ष के हो त? अहिले तपाईँको संविधान पनि बचाउन सकिने, देश पनि बचाउन सकिने, संविधान संशोधन पनि गर्न सकिने, युवाहरू र तपाईँको शहीद र घाइतेहरूका मागहरू एड्रेस कसरी गर्न सकिने भन्ने कुराहरू अगाडि बढाउँदै गर्दाखेरि एउटा कुरा थियो, एउटा सर्टेन खाका थियो। म तपाईँलाई खुलासा गर्न चाहन्छु। दुवै सदनका सभामुख र अध्यक्षलाई बोलाएर संयुक्त बैठक बसाउने भन्ने थियो एउटा कुरा। राष्ट्रपति राति 12 बजे मध्यराति तपाईँको राष्ट्रपति कार्यालयमा मिटिङ बस्नुभन्दा अगाडिको यो खाका हो, ड्राफ्ट हो। राष्ट्रपतिको एजेन्डा बमोजिम सभामुखले प्रस्ताव पेश गर्ने, देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै यथावत अवस्थामा मन्त्री परिषद गठन हुन नसक्ने भएकाले पहिलेको प्रधानमन्त्री पनि राजीनामा दिइसकेको हिसाबले नयाँ प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भएकाले आन्दोलन र आन्दोलनमा सरिक भएका सरकारवाला बमोजिम प्रतिनिधि सभामा उपस्थित भएका व्यक्तिहरू बाहिरबाट पनि प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता भएको कारणले संविधानको धारा 76 मा निर्वाचित व्यक्तिहरू प्रधानमन्त्री नियुक्ति हुने, त्यो पनि प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुने अहिलेको वर्तमान व्यवस्थाले निकास र वर्तमान सङ्कटलाई निकास दिन नसक्ने अवस्था सिर्जना भएको एउटा संवैधानिक जटिलता भएको कारणले संविधानको धारा 76 निलम्बन गरिएको घोषणा गर्दछौँ। माथिका उपधारा अन्तर्गत सरकार बन्न नसक्ने अवस्थामा संसद बाहिरको व्यक्तिले नेतृत्व गर्ने गरी सरकार गठन गर्न सक्नेछ। धारा 76 खारेज भएको सन्दर्भमा राष्ट्रपतिले नेपाली नागरिक भई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्नेछन् र धारा 61 को उपधारा 5, 6, 7, 8, 9 थप गरिएको छ। अब धारा 61 को 5 मा राष्ट्रपतिले नेपाली नागरिक भई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछन्। धारा 61 को 6 मा यसरी नियुक्त प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्न सक्नेछन्। 61 को 7 मा उक्त मन्त्री परिषदले 6 महिनाभित्र निर्वाचन गर्नेछ। धारा 76 खारेज भएको सन्दर्भमा संसद विघटन भएको मानिनेछ। यसै प्रस्ताव अनुसारको वैधानिकता अनुसार संविधान संशोधन भएको घोषणा गर्दछौँ भन्ने यो चाहिँ हाम्रो जेनजीको आधिकारिक माइन्युटले चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्याललाई यो सम्झौता गर्न पठाएको थियो।
तर यो सम्झौता भएन, अब के गर्ने तपाईँ?
यो भएन। अब हिजो के गरे, कसले के गरे, कसो गरे भन्ने हामी निरन्तर खबरदारी गरिरहेको छौँ। हाम्रा सर्टेन जुन मागहरू हामीले अस्ति गऱ्यौँ त्यो मागहरूमा अक्षरांश पालना चुनाव हुनुभन्दा अगाडि संविधान संशोधन गर्नको लागि एउटा कमिटी पनि बनाऊ भनेर भनेको छौँ। संविधान राय सुझाव दिइसकेपछि, सल्लाह दिइसकेपछि अगाडि बढ्ने भन्ने विषयहरू छ।
त्यो कुरा आइसक्यो।
अनि त्यसपछि
साइजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि आज म नेपाली सेनाको भूमिकामा कुनै शङ्का उपशङ्का गर्न चाहन्न। नेपाली सेना यो देशको सेना हो, जनताको सेना हो, लोकतन्त्रमा प्रतिबद्ध सेना हो। नेपाली सेनाले जहिले पनि सिस्टमलाई साथ दिएको छ।
विवादमा ल्याउनु हुँदैन,
नेपाली सेना राष्ट्रिय अखण्डतामा प्रतिबद्ध छ, सार्वभौम सत्ता राष्ट्रिय अखण्डतामा प्रतिबद्ध छ नेपाली सेना।
त्यो मान्नुपर्छ।
अहिलेको प्रधान सेनापति अशोक राज सिग्देललाई त म त खुलेर प्रशंसा गर्न चाहन्छु, उहाँले यो देशको सङ्कटको समाधान गर्नुभएको छ।
यस
तर तपाईँले आज एउटा गम्भीर कुरा खुलासा गर्नुभयो कि राष्ट्रपतिलाई यदि यो सम्झौता कार्यान्वयन गर्नको लागि तयार भएन र उहाँले अर्को किसिमको चाहिँ काम गर्नुभयो भने सेनाले सुरक्षा दिँदैन भन्नुभयो।
सुरक्षा पनि दिन नसक्ने अवस्था, परिवर्तनलाई आत्मसात गर्न त सधैँ सेना, नेपाली सेना एउटा सर्वोच्च, एउटा देशको सर्वोच्च धरोहर भइसकेको संस्थाले परिवर्तनलाई आत्मसात गर्ने कुरा निरन्तर छ। हामीले डे वानमा पनि आर्मीज्यूसँग, आर्मी चिफ साहबसँग कुराकानी गर्ने बेला पनि तपाईँ परिवर्तनको पक्षमा हुनुहुन्छ भन्दाखेरि खुल्लम रूपमा उहाँले स्वागत गर्नुभएको थियो। हामी परिवर्तनको पक्षमा हौँ, तपाईँहरूले देश हाँक्नुपर्ने अवस्था आएको छ, त्यसो भएको कारणले तपाईँ जिम्मेवार भएर अगाडि बढ्नुहोस् भनेर भन्नुभएको थियो। यदि परिवर्तनको पक्षमा हाम्रा मुद्दा र मागहरूलाई एजेन्डा बमोजिम हामीले स्वीकार गर्न सक्ने अवस्था नभएको खण्डमा, राष्ट्रपतिले सहयोग नगरेको खण्डमा हामीले पनि, कसैले पनि राष्ट्रपतिको सुरक्षा दिन सक्दैन। यो विषयमा हामी एकताबद्ध छौँ।
अब दिनेश त्रिपाठीजी आइसक्नु भएको छ, वरिष्ठ अधिवक्ताजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। ठ्याक्कै एउटा इस्यु छ आज देशको कुरा गर्दाखेरि, एमाले अध्यक्ष केपी शर्मा ओली आज अध्यक्ष बन्नुभयो, तेस्रो पटक ह्याट्रिक गर्नुभयो। अब देशमा निकास, उहाँले भन्नुभएको छ संसद पुनर्स्थापना त कति सम्भव छ?
अब यस्तो छ, अहिले त मुलुकको ध्यान चाहिँ निर्वाचनमै केन्द्रित हुनुपर्छ, निर्वाचनको विकल्प छैन। तर एउटा कुरा मैले के भन्छु भने यदि कुनै तरहले निर्वाचन हुनै नसक्ने स्थिति भयो भने,
फागुन 21 निर्वाचन हुनै नसक्ने अवस्था आयो भने
हुनै नसक्ने अवस्था आयो, चुनाव हुनै सकेन भने अब मुलुक चाहिँ के हो भने लामो समयसम्म संसदविहीन रहन सक्दैन। संवैधानिक एउटा प्रावधान के छ भने, या यो यस्तो प्रावधान चाहिँ संसदीय प्रणाली भएको अरू मुलुकमा पनि छ कि 6 महिनाभन्दा बढी मुलुकलाई जनप्रतिनिधिविहीन बनाउन मिल्दैन, भ्याकुम बनाउन मिल्दैन, संसदविहीन बनाउन मिल्दैन। त्यसकारण के हो भने अब निर्वाचन पनि नहुने, र संसद पनि नहुने, त्यो चाहिँ एउटा पोलिटिकल भ्याकुमलाई मुलुकले एफोर्ड गर्न सक्दैन। त्यस कारण अफकोर्स अहिलेको सरकारको एउटा चाहिँ मेजर कार्यसूची भनेको, मेजर एजेन्डा भनेको के हो भने निष्पक्ष निर्वाचन गराउनु, शान्तिपूर्ण निर्वाचन गराउनु र एउटा निर्वाचित जनप्रतिनिधिलाई आफ्नो चाहिँ सत्ता हस्तान्तरण गर्नु। त्यो चाहिँ एउटा त्यो भयो भने मुलुकलाई मिनिमम क्षति हुन्छ, संविधानलाई मिनिमम क्षति हुन्छ। तर अब यो हुनै सकेन भने मुलुकलाई भ्याकुममा राख्न मिल्दैन र त्यसका लागि चाहिँ के छ भने त्यसपछि स्वतः चाहिँ यो संसद चाहिँ बिउतिनुपर्छ, किनभने संसदविहीनताको परिकल्पना गरिएको छैन र गर्न पनि मिल्दैन। मुलुकलाई लामो समयसम्म चाहिँ के छ भने रिक्तताको स्थितिमा लान मिल्दैन। त्यस कारण यो एउटा जटिल स्थिति छ।
आजको दिनमा चुनाव हुने वातावरण छ त?
अब अहिलेसम्म चाहिँ निर्वाचनको लागि जुन एउटा विश्वसनीय वातावरण बन्नुपर्ने हो त्यो बनेको देखिँदैन। त्यसको सबभन्दा एउटा कारण त के देखियो भने होइन, अब सबभन्दा कारण त एउटा त के देखियो भने अब नेकपा एमाले नै हो।
अब 78 दिन मात्र बाँकी छ निर्वाचनको लागि।
चुनाव नगराउने कुराको एउटा सबैभन्दा ठुलो पैरोकार ओलीजी आफै हुनुहुन्छ। उहाँले चुनाव चाहिँ हुनु हुँदैन भन्दै आउनुभएको छ।
तर आज ओलीजीले नयाँ खुलासा गर्नुभएको छ है, शान्ति सुरक्षाको प्रतिनिधि दियो भने चुनावको वातावरण बनायो भने हामी चुनावमा जान्छौँ भन्नुभएको छ।
र उहाँले चुनाव होइन उहाँको चाहिँ के हो भने उहाँ आफै चाहिँ के छ भने चुनावको मनस्थितिमा हुनुहुन्न र दुर्भाग्यजनक स्थिति के हो भने उहाँ चाहिँ नेकपा एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो अत्यधिक मतले। त्यो चाहिँ के हो भने होइन, पकड भन्दा पनि के छ भने तपाईँले आफ्नो भोटर आफै बनाउने, अनि त्यसपछि त त्यस्तोमा पनि हेर्नुहोस् उहाँले चाहिँ पार्टी कब्जा गर्नुभयो तर मुलुक त कब्जा गर्न सक्नुहुन्न, मतदाताको मनोविज्ञान त कब्जा गर्न सक्नुहुन्न।
पार्टीभित्र उहाँको पकड देखियो नि त,
उहाँ अहिले नेपालको सबैभन्दा discredited, one of the most hated personality त उहाँ हुनुहुन्छ नि त। उहाँको होइन ठिक छ, होइन पार्टी त यस्तो, पार्टी होइन, पार्टी यस्तो छ, पार्टी पनि यस्तो छ।
तर के गर्ने, पार्टीभित्र उहाँको पकडलाई पनि मान्नु पर्यो नि। राजनीति भनेको त दल पनि त होला नि त दिनेशजी, तपाईँहरू आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नु पर्यो क्या अब।
यो होइन, म एउटा कुरा मलाई भन्न दिनुहोस्। यो अहिलेको जुन नेकपा एमालेको महाधिवेशन भयो, यो साँच्चीकै त्यहाँ के आन्तरिक लोकतन्त्र थियो? उहाँले के गर्नुभयो? उहाँले आफ्नो विरुद्धमा 2 वर्ष अगाडि 1 वर्ष अगाडि कसैले सानो छिसिक्कै स्ट्याटस लेखेको छ भने त्यसको चाहिँ सदस्यतै खारिज गरिदिनु हो, त्यसलाई चुनावै लड्न दिनु भएन, त्यसलाई प्रतिनिधि नै हुन दिनु भएन। यो त स्टेज म्यानेज गरिएको चाहिँ चुनाव हो। यो चाहिँ तपाईँले भोटर पनि आफै बनाउने, मतदान उम्मेदवार पनि आफै हुने, आफैले आफैले निर्वाचित घोषणा गरे जस्तो हो नि त। यो त के छ भने स्टेज म्यानेज हो नि, यो त मेनिपुलेटेड हो नि त।
स्क्रिप्टेड
उहाँ चाहिँ यो स्वाभाविक हो। आखिर उहाँले आफ्ना सारा हेर्नुहोस्, उहाँको पार्टीको सिनियर व्यक्तिहरू हुनुहुन्थ्यो माधव नेपाल र झलनाथ खनाल, उहाँले त्यो पार्टीमै बस्न दिनु भएन, पार्टीबाटै निकालिदिनु भयो, पार्टी छोडेर जाने अवस्था सिर्जना गर्नुभयो। पार्टी माओवादीसँग मर्ज गर्नुभएको थियो, त्यो पनि चाहिँ बस्न दिनु भएन। अब अहिले के गर्नु भने उहाँ चाहिँ जति पनि उहाँका अलिकति पार्टीमा फरक मत राख्ने थिए त्यसलाई सिस्टमेटिक ढङ्गले उहाँले बुलडेज गरिदिनु, त्यसलाई चाहिँ प्रतिनिधि नै हुन दिनु भएन।
तर आज हाम्रो देशमा
त्यस कारण के छ भने यो यसलाई चाहिँ यो यसले यो चाहिँ पपुलारिटीको ओलीजीको जुन
विरोधको लागि विरोध, आलोचनाको लागि आलोचना, तथ्य सत्य कुरा तपाईँहरू जस्तो बुद्धिजीवीले बोलेन भने देशमा निकास आउँदैन।
हजुर हो
किन भन्दाखेरि मैले धेरै पटक बहसमा तपाईँहरूलाई भनेको छु दिनेशजी, अब हामीले देशप्रति जनताप्रति वफादार भएर काम गरौँ।
हजुर, अफकोर्स हामी सबै वफादार छौँ, हामी सबै वफादार छौँ, हुनु पनि पर्छ।
संवेदनशील अवस्था छ देशको, देश सङ्कटमा छ। किनभने हामी कहाँ स्टन्टबाजी गर्ने मान्छेहरू धेरै भए, त्यसले गर्दा देश सङ्कटमा छ।
एक्ज्याक्टली
आज हामीले पपुलारिटीको लागि, लोकप्रियताको लागि जे पनि भन्न थाल्यौँ क्या,
एक्ज्याक्टली हो हो, चिप पपुलारिटीको लागि त्यो पनि एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो त गलत हुन्छ है। अबको पुस्ता गम्भीर हुनैपर्छ।
यो चाहिँ लोकप्रियतावादी जुन राजनीति हो, यो चाहिँ लोकतन्त्रको लागि घातक छ, यो चाहिँ सामाजिक न्यायको मुलुकको स्थिरताको लागि पनि घातक छ।
तपाईँले भने जे तपाईँ
त्यस कारण के हुन्छ भने मुलुकको एउटा लङ टर्म इन्ट्रेस्टमा कहिलेकाहीँ अनपपुलर कुरा पनि गर्नुपर्ने हुन्छ, किनभने हो त्यो नेता हो, राजनेता भनेको हो।
त्यो नेता हो, किनभने जनताको लागि अनपपुलर कुरा गरेर उसले निकास दियो भने त्यो नेता हो।
यो नेताले खालि एकछिन चाहिँ मासलाई उत्तेजनामा ल्याउने मात्रै काम गर्दैन, उसले निकास दिन्छ, उसले बाटो देखाउँछ, ऊ एउटा चाहिँ के छ भने मुलुकलाई एउटा सल्युसनमा लैजान्छ, मुलुकको लङ टर्म प्रोग्रेसको लागि काम गर्छ।
ऊ संवेदनशील गम्भीर पनि हुनु पर्यो क्या, देशप्रति उसको वफादारिता इमान्दारिता हुनु पर्यो।
तर यहाँ के छ भने यहाँ त के छ भने उत्तेजना मोबिलाइज गर्ने र एकछिनको वाहवाही लिने र चाहिँ स्टन्टबाजी गर्ने, यो किसिमको एउटा घातक परिस्थिति प्रक्रिया चाहिँ नेपालमा सुरु भएको छ। यो चाहिँ लोकतन्त्रको लागि पनि घातक हो, मुलुकको लङ टर्म स्थिरताको लागि घातक हो। अहिले हामीले देखिरहेको छौँ धेरै मान्छेसँग कुनै लङ टर्म भिजन छैन, प्लानिङ छैन, उनीहरूसँग कुनै चाहिँ परिकल्पना छैन मुलुक निर्माणको, र चाहिँ के छ भने तत्कालीनतावाद हावी भयो यो नेपालको पोलिटिक्समा, which is very dangerous.
उहाँले भनेको कुरामा एउटा तपाईँले भनेको कुरा म दिनेशजी सहमत छु। तर एउटा कुरा के छ भने मैले अहिले बोलेँ, हामी जिम्मेवारपूर्ण ढङ्गबाट बुद्धिजीवी भएर यदि आउँछौँ कुनै पक्षमा, उहाँ पनि कुनै पार्टीको लागि प्रतिनिधित्व गर्नुहुन्न, एउटा वरिष्ठ अधिवक्ता, उहाँ एउटा चाहिँ युवा जेनजीको प्रतिनिधि भए जस्तो म पनि एउटा निष्पक्ष रूपबाट बोल्न खोज्छु। त्यसैले अहिले तपाईँले भने आज विषम परिस्थिति छ, यो देश त्यति सहिलो छैन। आर्मीले मान्छेले जनताको सेवा गर्ने काम गरेको छ, आर्मी अहिलेसम्म सम्मानितै छ। प्रहरीको मनोबल गिरेको छ, शान्ति सुरक्षा अहिले पनि जनतामा शान्ति सुरक्षा भोलि निर्वाचन हुँदाखेरि पनि भोलि नेतै गाउँमा जाँदाखेरि चाहिँ जान नसक्ने अवस्था छ भन्ने शङ्काको दुविधा छ। त्यसैले आजको दिनमा राष्ट्रिय सहमतिको रूपबाट हामी सबै जेनजीसँगको चाहना र आकाङ्क्षा राख्दै नेपाली कङ्ग्रेस, एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी सबै पार्टी बसेर यो देशलाई कसरी निकास दिने त, एनफ is enough, अब केही चिज हामी गर्नु चाहिँ देशलाई विकास गर्नुपर्छ भन्ने धारणा त आउनै पऱ्यो सर। त्यो नआइकन त्यो देशमा
एउटा यसको सोल्युसन ठिक भन्नुभयो, एउटा यसको सोल्युसन के छ भने ट्रिपार्टाइट एउटा चाहिँ नेगोसिएसन, इन्टेन्सिभ नेगोसिएसन हुनु जरुरी छ। तिनवटा पक्षको भन्दाखेरि एउटा चाहिँ जेनजी एउटा मेजर स्टेक होल्डर हो अहिलेको चेन्जको, अहिलेको ट्रान्जिसनको। अर्को चाहिँ के छ भने पोलिटिकल पार्टिजहरू, अफकोर्स पोलिटिकल पार्टिज बिनाको लोकतन्त्र हुँदैन। पोलिटिकल पार्टिजहरूलाई चाहिँ अनबोर्ड गर्नु पर्यो, उनीहरूलाई पनि कन्फिडेन्समा ल्याउनु पर्यो।
पोलिटिकल पार्टीलाई माइनस गरेर देशमा निकास निस्किँदैन
हामी त्यो पनि
एक्ज्याक्टली हुनै सक्दैन।
लोकतन्त्रमा।
खालि के छ भने पार्टीको विकल्प भनेको के हो भने अझै लोकतान्त्रिक पार्टी, पार्टीको विकल्प पार्टी, तर कस्तो पार्टी भन्दाखेरि अझै लोकतान्त्रिक पार्टी, पिपुल ओरिएन्टेड पार्टी, जनतामुखी पार्टी, जनमुखी राजनीति नेपालमा चाहियो।
पार्टी नै हो, पार्टीको विकल्प पार्टी नै हो अन्त।
त्यस कारण के छ भने पार्टीलाई कसैले किनारीकृत गर्न खोज्छ भने त्यो घातक हुन्छ। र सरकार, यो तिनवटा जुन शक्ति छ अहिलेको सरकार पनि के छ भने र जेनजी र चाहिँ के छ भने पार्टिजहरू, यो तिनवटाको बिचमा एउटा चाहिँ सघन र संवाद हुनु जरुरी छ, एउटा चाहिँ निकास निस्कनु जरुरी छ। अहिले मुलुकमा चाहिँ के छ भने एउटा चुनावको लागि एउटा क्रेडिबल एटमोस्फियर, एउटा चाहिँ विश्वसनीय वातावरण बन्नु जरुरी छ। किनभने चुनाव नहुँदाखेरि हेर्नुहोस् भोलि मुलुक बुरुन्डी हुनसक्छ, सोमालिया हुनसक्छ, आगो लाग्न सक्छ। अहिले चाहिँ के छ भने हामीले एउटा सानो रिहर्सल 24 गते हेऱ्यौँ, त्योभन्दा भयावह परिस्थिति पनि आउन सक्छ।
तर एउटा सुन्नु न, एउटा तपाईँले कुरा काटिहालेँ म तपाईँकै समर्थन, निर्वाचनको लागि त हुनुपर्छ, निर्वाचनमा अर्को छैन, तर निर्वाचनको नाममा निर्वाचनै गरेर यदि जेनजीको चाहनालाई प्रतिनिधित्व गर्न सकेन भन्नुको मतलब जेनजी के चाहन्छ भने यो संविधान संशोधन होस्, नयाँ तरिकाले प्रत्यक्ष निर्वाचन पद्धति हुन्छ कि के हुनसक्छ, अहिले भएको चुनावको पद्धतिमा भएका संविधानमा भएका त्रुटि हट्नुपर्छ भनेर एकातिर हामी त्यसलाई जोड दिने, अर्कोतिर यही संविधानमा निर्वाचन गरेर आउने त्यही हो नि,
किनभने यो अस्थिरता होइन यस्तो छ, होइन यस्तो छ,
जेनजीको कुरा आयो नि त, जस्तो यो संविधानलाई नमान्ने।
के अर्थ रह्यो है?
यस्तो गान्धीजीसँग म अलिकति डिफर गर्छु एकैछिन है।
हामीले सरलाई ओके
अब निर्वाचन यो संविधान संशोधनको जुन कुरा छ, यो आर्मीले संविधान संशोधन गर्न सक्दैन, सरकारले संविधान संशोधन गर्दैन, कसैले पनि संविधान खारिज र संशोधन गर्न सक्दैन। त्यसको लागि चाहिँ के छ भने तपाईँ पनि एउटा लयर हुनुहुन्छ, संविधानलाई संशोधन गर्ने जनताका जनप्रतिनिधि हो, सुपर मेजोरिटी चाहिन्छ। त्यो चाहिँ कसैले चाहिँ घोषणा गरेर चाहिँ संविधान संशोधन हुँदैन। रेमेडी should not be,
तर अर्जुनले भन्नुभयो संविधान संशोधन गर्नको लागि सहमति भएको थियो,
होइन सहमति भएको थियो त त्यसको लागि त एउटा वैधानिक निकाय चाहियो नि त, वैधानिक निकाय चाहियो नि। के चाहिँ राष्ट्रपतिले घोषणा गर्न सक्नुहुन्छ यो धारामा संविधान संशोधन हुन्छ
ठ्याक्कै भएको सहमति भन्नुहोस् है अर्जुनजी, तपाईँले भन्नुभयो
हामीले सर
भयो होला। तर एउटा कुरा के छ भने कुनै पनि सम्झौता संविधानभन्दा माथि हुन सक्दैन।
उहाँलाई भन्न दिनु विनयजी,
एउटा कुरा यो बुझ्नु संविधानको मातहत चाहिँ के छ भने सम्झौता हुन सक्छ, तर कुनै पनि सम्झौताले संविधानलाई निरस्त गर्न सक्दैन, त्यसलाई चाहिँ क्वास गर्न सक्दैन।
यो हाम्रो भाइले
यो कुरा संविधानवादको बेसिक प्रिन्सिपल चाहिँ हामीले बुझ्नु जरुरी छ।
सर एउटा कुरा त हजुरहरूले के, मेरो दुवैजना आदरणीय सरहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर निष्पक्ष निर्वाचन गराउने पक्षमा हामी छौँ। त्यसको लागि सबैभन्दा पहिले इन्स्टिट्युसनल रिफर्मको कुरा गरेँ मैले। तपाईँको निर्वाचन आयोगमा निष्पक्ष मान्छे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निष्पक्ष मान्छे, सम्बन्धित निकायमा निष्पक्ष मान्छे, त्यसपछि चाहिँ तपाईँको कानुनबाट संविधानबाट अत्यादेश मार्फत तपाईँको न्यायपालिका कार्यपालिकामा भएका तपाईँको जुन अहिलेको पकड छ त्यसलाई चाहिँ पुनर्गठित गर्ने। हामीले एउटा कमिटी पनि गठन गरिसकेका छौँ, यो राय सुझाव सल्लाह दिने। अहिले हाम्रा आन्दोलनका उपलब्धिहरू कुन कुन बुँदाले रोकिरहेछ, त्यो बुँदालाई चाहिँ सुधार गर्नलाई चाहिँ के के गर्न सकिन्छ भन्ने कुराहरू क्याबिनेटले पास गर्छ, राष्ट्रपतिले साइन गर्नुहुन्छ।
अध्यादेश कसले ल्याउनु त? अध्यादेश कसले ल्याउनु?
कुरा दायाँ बायाँ कुरा घुमाएर गर्नुपर्ने कुरै छैन, सरलाकै कुरै छ नि।
संविधान नियुक्तिहरू खारेज गर्ने अध्यादेश
न संविधानभन्दा अहिलेको संविधान टेकेर यो सरकारै बनेको होइन नि, यो कुरामा क्लियर हुनु पऱ्यो नि त। तपाईँहरू एउटा जनताको म्यान्डेटबाट, एउटा क्रान्तिबाट आएको सरकार, क्रान्तिबाट आएको एउटा गभर्मेन्टले चाहिँ पुरानो संविधानका धारा उपधारा हेर्न थाल्यो भने यो देशले निकास पाउँदैन।
संविधान अनुसार यो सरकार बन्या होइन।
त्यसो भएको कारणले अत्यादेश मार्फत हाम्रा मुद्दा मागहरू चाहिँ जसरी भए पनि एड्रेस गर्नुपर्छ।
तपाईँहरूको माग के त आजको दिन ठ्याक्कै भन्नुहोस्, अनि दिनेशजीलाई दिन्छु।
भ्रष्टाचार विरोधी मुद्दाहरू हाम्रो एक नम्बरको मुद्दाहरू छ। हामी देशलाई निकास दिनको लागि हामी पोजिटिभ छौँ कि देश निकास दिनको लागि हामीले अस्ति शान्ति हामीले सम्झौता गऱ्यौँ नि त।
के गर्ने त निकास दिनुको लागि? तपाईँले त उल्टो कुरा गर्नुभयो।
हामीले त
जस्तो तपाईँ भनिरहनु भएको छ संविधान संशोधन गर्न सकिन्छ अहिले अध्यादेश मार्फत,
किन सकिँदैन? माथिल्लो सदन छँदैछ नि। एउटा संवैधानिक जटिलताको कारणले तल्लो सदन विघटन भइसकेको अवस्थामा माथिल्लो सदनले पनि अगाडि बढाउन सक्ने कानुनी व्यवस्था छ नि त, होइन?
कानुन व्यवस्था छ दिनेशजी
छैन?
होइन, यसो छ, होइन यसो छ, संविधान संशोधन चाहिँ के छ भने एउटा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ संविधान सभाले लेखेको संविधान हो।
संविधान संशोधनको लागि।
कुनै चाहिँ कसैले जारी गरेको संविधान, कुनै एउटा व्यक्तिले, कुनै एउटा आर्मीले, कुनै चाहिँ राजाले, कुनै राष्ट्रपतिले जारी गरेको संविधान होइन। यो चाहिँ के छ भने we the people, यो चाहिँ जनताका इलेक्टेड प्रतिनिधिहरूले चाहिँ लेखेको संविधान हो। यसलाई हल्का रूपमा नलिउँ। अफकोर्स तपाईँले जस्तो भन्नुभयो, तपाईँको जुन स्पिरिट हो त्यसलाई म सम्मान गर्छु कि भ्रष्टाचार अन्त्य गर्नको लागि अर्को संविधान लेखिनु पर्दैन। यही संविधानमा पर्याप्त बन्दोबस्तहरू छन् जसले गर्दाखेरि भ्रष्टाचारलाई चाहिँ के भने समाप्त गर्न सकिन्छ र भ्रष्टाचारीहरूलाई दण्डित गर्न सकिन्छ, उनीहरूलाई न्यायको कटघरामा ल्याउन सकिन्छ, उनीहरूको सम्पत्ति जफत गर्न सकिन्छ।
मैले सानो कुरा रोकेँ। यही कारणले मैले सरलाई भनेको, हजुरलाई भनेको कि इन्स्टिट्युसनल रिफर्मको कुरा, संस्थागत सुधारको कुरा किन गरिरहेको छौँ भन्दाखेरि यही भ्रष्टाचार भयो, अख्तियारमा झोलेहरू भए, न्यायपालिकामा झोलेहरू भए,
होइन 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 ठिक छ। झोले त संविधानले झोले बनाउनु भने होइन, होइन झोले त यस्तो छ, यस्तो छ,
सबै ठाउँमा झोलेहरू भए भन्ने कारणले हामीले एक पुस्ताले अर्को पुस्तालाई हामीले नेग्लेक्ट गर्न खोजेको होइन। हामीले नेग्लेक्ट गर्न खोजेको, पार्टीहरूलाई पनि
होइन यस्तो छ,
तर न्यायपालिकामा आज तपाईँले रिफर्म गर्नको लागि त गाह्रो छ त,
नेग्लेक्ट गर्न खोजेको, तर संस्थागत सुधार हुनु पर्यो, संस्थागत सुधार हुनु पर्यो, संस्थागत सुधार हुनु पर्यो भन्ने पक्षमा छौँ हामी।
होइन यस्तो छ,
उन्नत डेमोक्रेसी हुनु पर्यो भन्ने पक्षमा छौँ। 2007 सालपछि डेमोक्रेसी त आयो, तर नाममा मात्रै डेमोक्रेसी आयो। तपाईँको कन्स्टिट्युसनमा सबैभन्दा राम्रो कन्स्टिट्युसनको पार्टहरू छ, तर त्यसको इम्प्लिमेन्टेसनको पार्ट जुन छ त्यो माइनसको कुराहरू छ। त्यसो भएको कारणले जनतालाई तपाईँको न्यूनतम आवश्यकताहरू पनि पुरा गर्न नसक्ने यो संविधानको के काम
होइन यस्तो छ। न्यूनतम आवश्यकता पुरा गर्ने भनेको चाहिँ के छ भने संविधान कहीँ बाधक छैन।
संविधान बाधक हो र दिनेशजी?
राम्रो काम गर्नलाई संविधानले बाधक दिँदैन, सुशासनको लागि संविधान बाधक छैन, लोकतन्त्रको लागि संविधान बाधक छैन। यो त के हो भने constitution has been hijack, the state has been hijack. यो त राज्यलाई नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो हो। राज्य नै चाहिँ के छ भने एउटा चाहिँ यस्तो यो हाइज्याक भयो र एउटा चाहिँ निहित स्वार्थका लागि प्रयोग हुन थाल्यो। त्यसकारण हामीले चाहिँ के हो भने यसलाई अझै लोकतान्त्रिक बनाउनु पर्यो। हेर्नुहोस्, यसका एक्टर्सहरूमा उच्च नैतिकता भयो भने बेलायतमा त लिखित संविधान पनि छैन नि। They are able, उनीहरू they are able to run best democracy, लिखित संविधान छैन नि, तैपनि उनीहरू चाहिँ त्यस कारण के छ भने यसका एक्टर्सहरूमा आधारभूत नैतिकता हुनु पर्यो, उच्च नैतिकता हुनु पर्यो।
छैन।
हाम्रो संविधानको समस्या के भइदियो भने संविधानले हाई आइडियल्सहरू बोकेको छ, उच्च नैतिकता र आदर्श बोकेको छ, तर यसका चाहिँ सञ्चालकहरूमा चाहिँ निम्न कोटिको नैतिकता भयो, निम्न कोटिको चरित्र भयो, जसले गर्दाखेरि म्याच भएन।
कानुनहरू
त्यस कारण अहिले कतिपय कुराहरू कस्तो छ भने हामीले जुन विधिको शासन अन्तर्गत गर्नुपर्नेहरू सामान्य काम पनि गरेका छैनौँ। अब के भइदियो भने जसो भन्नु न, संविधानले भन्यो कि यो चाहिँ बेस्ट र एब्लिस्ड व्यक्तिहरूलाई चाहिँ आयोगहरूमा नियुक्त गर्नु पर्यो, अध्यादेश ल्याएर चाहिँ के छ भने सारा झोलेहरू बैठकेहरू लेनदेनको आधारमा सारा नियुक्ति हो। न्यायपालिकामा पनि त्यही भयो। त्यस कारण के हो भने संविधानको एउटा सही कार्यान्वयन भएन भने कुनै पनि संविधानले रिजल्ट दिँदैन। त्यस कारण के छ भने समस्या चाहिँ के छ भने हाम्रो चरित्रमा छ, हाम्रो नैतिकतामा छ, यसको रिफर्म चाहिँ हुनु जरुरी छ। त्यस कारण के हो भने अहिले नै संविधान यो कतिचोटि समय हरेक 6-6 महिनामा नयाँ संविधान लेख्ने, संविधानले प्रब्लम दिएको छैन, होइन?
सरलाई सानो कुरा राखिहालेँ मैले। भन्न खोजेको कुरा के हो भन्दाखेरि उत्कृष्ट संविधानमा पनि त्यसको कार्यान्वयनको पक्ष शून्यता भयो भने त्यसले देश र
एक्ज्याक्टली अहिले ठिक कुरा भन्नुभयो तपाईँले, कार्यान्वयनकै कुरा हो।
जनताको हित हुँदैन। मैले भन्न खोजेको त्यसैको कारणले संस्थागत सुधार हुन आवश्यक छ। संस्थागत सुधार आवश्यक हुनको लागि संविधान संशोधन आवश्यक छ। यदि संविधान संशोधन गर्न राष्ट्रपतिज्यूले मान्नु भएन भने त्यो खारेज गरेर भए पनि संविधान तपाईँको वैधानिक तरिकाबाट खारेज गरेर भए पनि अन्तरिम विधान लागू गरेर भए पनि राज्य सञ्चालन गर्नुपर्छ भन्ने हो। संविधान खारेज हुँदैमा कानुन संशोधन हुँदैन नि त।
कसरी संविधान खारेज हुन सक्छ? अहिले खारेज हुन सक्छ संविधान?
तपाईँको नयाँ सरकार गठन गरेपछि नहुने भन्ने कुरा हुँदैन नि त। यदि
खारेज हुन सक्छ अहिलेको संविधान?
होइन होइन, खारेज हुन सक्दैन।
सुन
आन्दोलनको म्यान्डेटबाट
दिनेशजी,
यो
यो एउटा के छ
आइसकेपछि
म एउटा बताइदिन्छु है, अलिकति होइन सुन्नु न,
भने the remedy should not be worse than disease. हेर्नुहोस्, रोगको उपचार रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। त्यो राष्ट्रपतिसँग पनि त्यो पावर छैन, प्रधानमन्त्रीसँग पनि त्यो पावर छैन, क्याबिनेटसँग पनि त्यो पावर छैन।
छैन यसमा ल्याउँछु
अध्यादेश ल्याएर संविधान खारिज गर्ने कुरा चाहिँ के हो भने त्यो रेमेडी
होइन, मैले
होइन
होइन, is going to work
सरलाई हजुरलाई त्यो sir मैले
ऋषिजी,
त्यो कुरा नगरौँ।
रोकिहालेँ, मैले सर मैले हजुरलाई
ऋषिजी
तपाईँहरूको चाहिँ म पीडा बुझ्छु, तपाईँहरूको एसपिरेसनलाई म सम्मान गर्छु, होइन होइन, तर के छ भने धेरै हामीले
सर सर मैले सर मैले हजुरलाई बुझेँ, मैले हजुरलाई भन्न संविधान संशोधन नगरिकन तपाईँको संस्थागत सुधार हुँदैन, यो विषयमा हामी क्लियर छौँ। यदि फेरि पुरानै पार्टीहरू संसद पुनर्स्थापना भयो भने अस्ति पनि तपाईँको दुईवटा पार्टी मिलेर संविधान संशोधन गर्ने भनेर तपाईँको एमाले र पहिलो र दोस्रो पार्टी मिलेको होइनन् भने होइनन्, के गरे के चाहिँ गरे भने आफ्नो व्यक्तिगत निहित स्वार्थको लागि हामी आएको होइनौँ। देश र जनतालाई केन्द्रबिन्दुमा राख्नको लागि जे जे बुदाले बाधा अडचन गरेको छ त्यो बुदालाई संशोधन गरौँ भनेको, त्यो बुदालाई बाधा अडचन गर्न सक्ने बुदाहरू यदि संशोधन गर्न राष्ट्रपतिले मान्नु भएन भने संविधान खारेज गर्नुको कुनै विकल्प छ भन्नु त? छैन।
सुन्नु न एउटा कुरा, यहाँ अहिले उहाँ दिनेशजी र हाम्रो चाहिँ यो
होइन, राष्ट्रपतिले संविधान खारेज गर्न सक्नुहुन्छ,
सक्नुहुन्न, त्यो अनावश्यक कुरा नगरौँ, त्यो चाहिँ खारिज हुँदैन, होइन।
मैले भन्न खोजेको संविधान मैले भन्न खोजेको
राष्ट्रपतिको कहाँ पावर छ संविधान खारिज गर्न सक्ने?
सुन्नु न, म यसको व्याख्या गर्दैछु ऋषिजी,
राष्ट्रपति नै संविधान अन्तर्गत बनेको छ, उसले संविधानै खारिज गरिदिन मिल्छ? त्यो मिल्दैन।
म यसको व्याख्या गर्दैछु। यो दुईवटा एक्सट्रिम पोइन्ट छ कि एकातिर यो चाहिँ संविधान सभा ल्याएको संविधानको प्रक्रियागत बिना त केही हुन सक्दैन, संशोधन हुन सक्दैन, संसदै पुनर्स्थापन हुनुपर्छ भन्ने एउटा भ्यू भयो। अर्को भ्यू के रह्यो भने यदि त्यो भने आन्दोलनबाट आएको सरकार छ, आन्दोलनले संविधानलाई गर्दा अहिले मैले ब्यालेन्स गर्न खोजेको ओ
हामी सर हजुरले के कुरा बुझ्नु पर्यो भन्दाखेरि ती संविधानको रटान हामीलाई संविधानको मैले सानो कुरा I am disagree about you sir. मैले भन्न खोजेको हामी क्रान्तिबाट आएको हौँ, कहीँ न कहीँ गरेर संशोधन किन क्रान्ति सम्बोधन गरेनौँ कहीँ न कहीँ।
तर क्रान्ति तपाईँले सफल गर्नु भएन नि त, सम्झौता गर्नुभयो नि तपाईँले। रातारात गएर राष्ट्रपतिसँग बसेर सेनापतिसँग बसेर कुनै सहमति नगरी हस्ताक्षर नगरिकन आउने बाहिर निस्किने भाग्ने जेनजीहरू, अनि अहिले आएर भन्ने क्रान्ति कुरा गर्ने।
सर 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 मैले अघि नै मैले मैले अघि नै तपाईँलाई भनिसकेँ कि यसमा बाधा कसले पुर्यायो भन्ने कुरा।
जेनजीहरूको बारेमा तपाईँहरूले मलाई पाठ सिकाउनु पर्दैन, सबैभन्दा बढी काम गरेको मान्छे म हो।
सर मैले ऋषिजी
अर्जुनजी, मलाई पाठ नसिकाउनुहोस् जेनजीहरूको बारेमा।
मैले तपाईँलाई भन्न खोजेँ
सबभन्दा पहिलो बहस गर्ने मान्छे म हुँ, तपाईँलाई ल्याएर देखाउने रिपोर्टर्स क्लबमा।
यहीँ बोलेको बोलाइ नि बोलाउनु भयो
ऋषिजी मैले तपाईँलाई
त्यतिखेर तपाईँले के भन्नुभएको, संविधानभित्र समस्याको समाधान खोज्नु भने होइन?
मैले यही भनेको, मैले अहिले पनि भनेको यही छु त। तर यदि राष्ट्रपतिले मान्नु भएन भने त्यसको विकल्प के? ल तपाईँ त्यो कुरा भन्नु पऱ्यो नि त। यदि संविधान संशोधन हाम्रा शहीदहरूका सपना हुँदैन हुँदैन, त्यो शहीदहरूका सपना पुरा नभइकन
निर्वाचनपछि आएको संसदले गर्छ संविधान संशोधन।
त्यसैले अर्जुनजी
तपाईँको मैले भन्नको मैले सानो कुरा शहीदहरूका सपना पुरा नभइकन, घाइतेहरूका सपनाहरू पुरा नभइकन, तपाईँको कानुन संशोधन नगरिकन निर्वाचनमा जान सक्ने अवस्था छैन। यो विषयमा एकदम तपाईँ क्लियर हो, क्लियर हुनुहोस्।
म यसलाई क्लियर गरिदिन्छु। अर्जुनजीले भनेको मात्रै कुरा चाहिँ अब चाहिँ संविधान जसरी पनि संशोधन गर्न सकिन्छ भन्ने कुरा पनि गलत हो र होइन त्यो संविधानको निर्वाचनको गरेपछि फागुन 21 गतिको निर्वाचन भएपछि सबै समस्या समाधान हुन्छ होइन भन्नु न, त्यो पनि होइन।
हामीलाई
त्यसैले त मैले भनेको संविधान
उदारो
होइन चाहिँ सबै समस्या फागुन 21 गते पछि समाधान हुन्छ भनेर कसले भनेको छ?
संशोधन गरी पनि ल्याउनु पर्यो सर, संविधान संशोधन पनि हुनुछ
उदारो सम्झौता,
तपाईँ नभनेको कुरा
हो,
उदारो सर सर सर
नभन्नु न।
संविधान संशोधन हुनु पनि
21 यस्तो छ,
ऋषिजी उदारो हामीलाई उदारो सम्झौता स्वीकार्य छैन।
छ, उहाँको चाहनाले पनि मिट गर्नु भनेको राष्ट्रिय सहमति बाहेक के छ अरू?
अनि उदारो सम्झौता किन गरेर आएको त?
एउटा कुरा बुझ्नु पर्यो। त्यसैको लागि यो कार्यान्वयनको पक्षमा हामी लागिरहेको छौँ।
संविधान मान्छु त भनेकै हो,
27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा किन
हामी
यही संविधान,
उदारो सम्झौता गरेर आएको त?
कार्यान्वयनको पक्षमा हामी निरन्तर खबरदारी गरिरहेको छौँ।
यो संविधान त मान्छु भनेकै हो,
एउटा सुन्नुहोस् न, यो सरकारले पनि यो चाहिँ संविधानकै शपथ लिएको छ, बुझ्नु भएन? म पनि यो संविधानका धेरै प्रावधानहरूसँग म पनि असहमत छु, त्यसमा चाहिँ टाइमली एमेन्डमेन्ट हुनुपर्छ भन्ने धारणा म पनि राख्दछु, होइन?
10 वर्षभन्दा बढी भइसक्यो संविधान संशोधन भएको छैन।
त्यसमा चाहिँ होइन, त्यसमा तर के छ भने हरेक कुराको चाहिँ के छ भने एउटा प्रोसेस हुन्छ।
तर संविधान संशोधन विधि र प्रक्रिया हुन्छ नि त,
लोकतन्त्र भनेको एउटा प्रोसेस पनि हो क्या।
त्यो तरिका हो भन्ने कुरा आयो कि।
विधि र प्रक्रिया जानु पर्दैन।
एक्ज्याक्टली लोकतन्त्र भनेको एउटा प्रोसेस पनि हो क्या।
तर अहिलेको इलेक्सन गर्नुहोस्, फागुन 21 गते यही संरचनामा यही तरिकाबाट निर्वाचन गरियो भने आउने त नेपाली कङ्ग्रेस, एमाले, माओवादी, जेनजीको पनि आउला, अरू पनि आउला।
होइन, पिपुलले
अनि
हामी
जसलाई भोट दिन्छ
त्यो
सर सर
त्यो आउँछ नि यार।
गठबन्धन सरकारले
सर
सुन्नुहोस् न,
संशोधन हुँदैन, के हुनेवाला छैन सर।
एउटा कुरा
पिपुलले जसलाई भोट दिन्छ त्यो आउँछ नि। तपाईँले चुनावमा यसलाई नै भोट दिनुपर्छ भन्ने कुरा छैन नि यार, होइन?
अनि हेर्ने चाहिँ होइन, सुन्नु, आँखा देखाउने चाहिँ बालाजुतिर ताक्छु बालाजुतिर जान्छु भन्ने, अनि हिँड्दाखेरि चाहिँ भक्तपुरको
यही ढर्राबाट ऋषि
तर हाम्रो देशमा
देखाउने।
सर
गान्धीजी धेरै आन्दोलन भयो, क्रान्ति भयो,
यही त यो
यही सुन्नु
सबै क्रान्ति र आन्दोलन छ नि, सबै निष्कर्षमा पुगेन क्या,
होइन, यस्तो छ,
सर सर सर
सर होइन, त्यो
सम्झौतामा पुगेको छ।
यस्तो छ, पिपुललाई हामीले एजुकेट, होइन सुन्नुहोस्
निष्कर्ष पुग्यो, देश नबस्न सक्थ्यो। 24 गतेको आन्दोलन
सर
न,
नरोकिएको भए 25 गतेसम्म गएको देश रहन्थ्यो कि के थाहा थियो र?
यही ढर्राबाट यही सर सर यही ढर्राबाट संविधान, यही ढर्राबाट चाहिँ देशले निकास पाउँदैन भन्ने एउटा निष्कर्ष हो हाम्रो सबैभन्दा पहिलो।
त्यो पनि खतरा। यसो
यो निष्कर्षमा हामी एकताबद्ध छौँ। जनतालाई नागरिक बनाउन खोजेको यो आन्दोलनले जनतालाई भेडा बनाउन खोजेको
यसो छ,
अहिले त्यही
होइन। यी दलहरूले, सबै दलहरूले जनतालाई चाहिँ भेडा बनाउन खोजे,
सर
अब
नागरिक
एउटा कुरा चाहिँ
सुदन गुरुङजी तपाईँहरूकै
बनाउन खोजेनन्।
यस्तो छ, यस्तो छ, यस्तो छ, यो एउटा
साथी, तपाईँहरूकै नेतृत्वकर्ता, उहाँले प्रश्नमा भन्नुभएको छ संसद पुनर्स्थापना कुरा गर्नुभएको सुदनजीले।
ऋषिजी
त्यहाँ के बोल्नु भएको छ त्यो पनि हेर्नु पर्यो। 70% भन्दा बढी चाहिँ तल्लो तपाईँको राष्ट्रिय सभामा हाम्रो मान्छेहरू हुनुपर्छ भन्नुभएको छ उहाँले।
अरू सुन्नुहोस् न सर, एउटा चाहिँ
कसरी हुन्छ राष्ट्रिय सभामा? प्रतिनिधि सभा पुनर्स्थापना कुरा आइरहेछ।
राष्ट्रिय सभामा पनि होइन, एउटा चाहिँ आधारभूत कुरा बुझेको पनि
तपाईँको 62-63 को शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता हेर्नु नि तपाईँहरू।
होइन,
हुनु पर्यो के।
हजुर,
हामी चाहिँ
तपाईँले आन्दोलन 23 र 24 गते असफल
मैले त्यही भन्दैछु। अस्ति
होइन
भयो नभन्नुहोस् कि
कसले के भन्यो,
70% कुनै व्यक्तिले डिक्टेट गरेर चाहिँ
ऋषिजी,
कसले के भन्यो भन्ने विषयवस्तुमा म गइनँ।
हुन्छ, त्यस्तो पनि हुन्छ यार।
ऋषिजी आन्दोलन भाद्र 23 र 24 को आन्दोलन असफल नभन्नुहोस्।
सुन्नु, अस्ति
होइन, मैले सुरुदेखि नै भनेको थिएँ जेनजीहरूलाई मैले धेरै साथ दिएँ।
यदि त्यो सफल भएको भए देशै रहन्थ्यो रहन्थेन भन्ने कुरा आयो।
सुन्नुहोस् न, जेनजीहरूले नबुझिकन अध्ययन नगरिकन हच्चाको भएर बोल्नु भएन,
सर, अस्ति कसले के भन्यो भन्ने विषयवस्तुमा म गइनँ।
त्यो गल्ती उहाँहरूको अघि
कसले के बोल्यो, के कसले के
आलाकाचा कुरा गर्नु भएन।
होइन, इन्फर्म डिबेट हुनु पर्यो के।
कसले सर सर
राजनीतिमा छ नि परिपक्वता चाहियो,
एउटा सुन्नुहोस् न, एउटा चाहिँ के छ नि, अब युवाहरूलाई म के एउटा सुझाव दिन चाहन्छु भने तपाईँहरूले पनि इन्फर्म डिबेट
गम्भीर हुनु पर्यो क्या देशको निकासको लागि।
सर मैले सर मैले सर उहाँहरूले के बोल्यो, अर्को एबिसीले बोलेको विषयवस्तुहरू व्यक्तिगत विषयहरू म त्यसमा गइनँ।
गर्नु पर्यो के, हास्यास्पद कुरा गर्नु भएन नि। मेरो चाहिँ 70% हुन्छ चाहिँ भन्ने कुरा हुँदैन नि। फेरि एउटा कुरा नि, यो मुलुक भनेको कुनै एउटा पुस्ताको मात्र होइन नि यार, मुलुकमा अरू पनि शक्तिहरू छन् नि
जेनजीको संस्थागत विषयवस्तु के हो भन्दाखेरि सर मैले अघिल्लै सर संस्थागत विषयवस्तु के हो भन्दाखेरि संविधान संशोधन नभइकन, हाम्रा मागहरू पुरा नभइकन
अब तपाईँ त्यसो भन्नु न, प्रधानमन्त्रीले भन्नुभयो जेनजी भनेको 20 समूह छ, 22 समूह छ, 25 समूह छ, कुन समूहको कुरा मैले मान्ने?
एउटा कुरा हिजो ऋषिजी के बुझ्नु पर्यो भन्दाखेरि हामीले सिफारिस, सर प्लिज रोकिदिनु न, रोकिदिनु न, मैले तपाईँले भनेको कुरा हामीले हिजो प्रधानमन्त्रीमा सिफारिस गर्दै गर्दाखेरि कसको अनुहार देखेर प्रधानमन्त्री हुनुभएको थियो त्यो विषयवस्तु हामीले स्पष्ट पारिसकेका छौँ आमालाई, होइन?
होइन। यो देशको 30% पपुलेसन चाहिँ जेनजी छ होइन।
अर्को विषयवस्तु के हो भन्दाखेरि एबिसिडी तपाईँको हरेक पार्टीले तपाईँको जेनजी एबिसी हामीलाई काउन्टर गर्नको लागि एबिसी निकाले, रेड एबिसी डी निकाले, त्यसको जिम्मा त हामी लिँदैनौँ नि त। हामी जो छौँ हामी एकताबद्ध छौँ, एकीकृत छौँ, त्यो विषयमा कहीँ कतै मिसभ्रमित नहुनु होला तपाईँहरू।
त्यसैले अहिले भर्खर उहाँ दुइटाको कुरा एकातिर जुन छ अहिलेको लागि राष्ट्रिय सहमति यस कारणले छ कि यदि उहाँ र दुइटाको दृष्टिकोण राख्यो भने त कहिले अगाडि बढ्नै सक्दैन। उहाँको कुरा उहाँ पनि राइट छ कि युवाको परिवर्तनको जो उहाँको कुरा संविधानको कुरामा उहाँ पनि राइट छ, दुइटै राइट गर्नु।
अब देशलाई निकास चाहिएको छ, देशमा छ नि अब संसद पुनर्स्थापना कि निर्वाचन दुईटा विषयवस्तुमा बहस सुरु भएको छ।
त्यसैले निकास भनेको चाहिँ सहमतिमा जाउँ कि संशोधन गरौँ, निर्वाचनमा जाउँ।
वैकल्पिक शक्तिहरू पनि चुनावमा जान तयार छन्। आज रवि लामिछाने रिहा हुनुभएको छ, अब निर्वाचनको वातावरण बन्ला नि त।
अब रिहा हुँदैमा नहुँदैमा चाहिँ निर्वाचनको वातावरण बन्ने नबन्ने
तर राष्ट्रिय राजनीतिमा त्यसले असर त पार्छ नि त, प्रभाव त पार्छ नि त। त्यसले चाहिँ
दुईवटा चिज केपी शर्मा ओलीको त्यो पुनरागमन
प्रभाव पर्ला। तर यस्तो छ, त्यो फरक कन्टेस्टको कुरा हो, त्यसको कानुनी पाटाहरू पनि छन्, त्यसको जटिलताहरू पनि छन्। किनभने अब अहिले एउटा चाहिँ सर्वोच्च अदालतले एउटा आदेश दिइसकेको थियो, जिल्ला अदालतले एउटा आदेश दिएको थियो। अहिले चाहिँ के हो भने तर होइन, तर यस्तो छ होइन, बदर त गर्यो कि, तर अब यो चाहिँ के यस्तै तथ्यहरू भएको अरू मुद्दाहरूमा पनि उच्च अदालतले बदर गर्ने गरेको छ, त्यो पनि त हेर्नु पर्यो नि त।
त्यो त खारेज भयो नि त, बदर भयो, उच्च अदालतले बदर गरिदियो।
खालि के छ भने रवि लामिछानेको लागि मात्रै एउटा एक किसिमको कानुन, एक किसिमको न्यायपालिका भन्ने त हुँदैन। एउटा कुरा त के छ भने अहिले आजको जुन आदेश छ त्यो रवि लामिछानेजीकै लागि त्यो प्रत्युत्पादक छ। किनभने उहाँले के स्वीकार गर्नुभयो भने मेरो चाहिँ दोष स्वीकार गर्नुभयो र मेरो दायित्व यति हो भने त आफ्नो त दोष त स्वीकार गर्नु पनि विबन्धित भइसक्नुभयो नि। भोलि उहाँको कानुन व्यवसायले कसरी उहाँ चाहिँ सफाइ पाउनुपर्छ, निर्दोष हुनुहुन्छ भनेर कसरी बहस गर्नुहुन्छ भन्दाखेरि एक किसिमको त उहाँले आफैले सरेन्डर गर्नुभयो नि त, त्यो पाटो पनि छ नि। त्यसपछि अब अहिले उहाँको चाहिँ 5वटा जुरिडिक्सनमा मुद्दा चल्दैछ। अब अहिले यो धौटीमा छुटेको हो, यो त यसलाई धौटीमा छुट्नु चाहिँ सफाइ पाउनु भएको सफाएको पनि होइन।
तर ठुलो उत्साह र उमङ्गका साथ कार्यकर्तामा त एउटा छ नि आज खुसियाली छ नि त।
होइन, खुसियाली त ठिकै छ, अब खुसियाली मनाउने अधिकार सबैलाई छ, त्यसमा मैले केही भनिनँ। तर के छ भने अहिलेको यो रवि लामिछानेको रिहाईले नै अब निर्वाचनको वातावरण बन्ने वा नबन्ने भन्ने हदसम्मको चाहिँ म कुरा गर्दिनँ।
तर वैकल्पिक शक्तिहरू एक हुन सक्छ नि त,
त्यो वातावरण बनाएको छ।
होइन, वैकल्पिक शक्ति त धेरै छन् नि,
रविजीको नेतृत्वमा सबै एक हुन सक्छन्।
होइन, हुने अधिकार सबैलाई छ, नहुने अधिकार पनि सबैलाई छ, सबैलाई चोइस छ, राजनीति हो, पिपुललाई पनि चाहिँ के छ भने इफेक्टिभ चोइस हुनु पर्यो। त अघि पनि हामीले कुरा गऱ्यौँ, धेरै यो लोकप्रियतावादी राजनीतिको पनि धेरै आयु हुँदैन, त्यसले धेरै टाढासम्म लैजाँदैन। हामीले त के हुन्छ भने कहिलेकाहीँ यो एउटा चाहिँ मुलुकको एउटा लार्जर इन्ट्रेस्टको लागि अलोकप्रिय निर्णय पनि लिन सक्नुपर्छ। पपुलिजमले चाहिँ के छ भने कहिलेकाहीँ मुलुकलाई दुर्घटनामा पनि पुर्याउँछ।
अर्जुनजी जान जाँदै मलाई बताउनुहोस् त स्पष्ट रूपमा आज केपी शर्मा ओली एमालेको अध्यक्ष बनिसकेपछि जेनजीहरू खुसियाली मनाइरहेछन् नि, किन?
त्यो खुसियाली मनाउने नबन्ने को फेरि जेनजी बारम्बार फेरि अर्कै उहाँहरूकै पार्टीले जेनजी निकाल्छ, रेड फोर्स निकाल्छ, उहाँहरू फेरि जेनजी खुसियाली छ भन्नुहुन्छ तपाईँ। त्यो विषयमा केही पनि छैन। हामी एकदम स्पष्ट छौँ, हामी एकताबद्ध छौँ। को जेनजी ल्याएर तपाईँले एबिसी खोल्नुहुन्छ त्यो विषयमा म गइनँ।
अहिलेको निकास भनेको यसको अक्षरांश पालना, संविधान संशोधन र अदालतको पुनर्गठन, संवैधानिक निकायहरूको पुनर्गठन, यो यसको विकल्प छैन, यसको विकल्प कुनै
अदालतको पुनर्गठन हुनसक्छ आजको दिनमा?
होइन, पुनर्गठनको फेरि आफ्नो प्रोसेस छ के।
छैन।
जस्तो अब कि त अब स्वेच्छाले उहाँले राजीनामा दिनु पर्यो, होइन, राजीनामा स्वेच्छाले दिनु पर्यो।
हामी गराउँछौँ स्वैच्छिक राजीनामा दिनलाई, हामी बाध्य बनाउँछौँ, हामी बाध्य बनाउँछौँ, हामी बाध्य बनाउँछौँ।
प्रधान न्यायाधीशलाई, देशका न्यायाधीशलाई शैक्षिक अवकाश दिन तपाईँहरूले बाध्य बनाउने, न्यायपालिकामाथि हस्तक्षेप गर्ने, न्यायपालिका जलाउनु भयो फेरि हस्तक्षेप गर्दैन।
अदालत हामीले होइन, हामीले हस्तक्षेप गर्न खोजेको होइनौँ। यदि देश र जनतालाई निकास दिन सक्ने अवस्थामा बाधा अवरोध पुर्याउनु भयो भने,
यस्तो उदण्ड नभन्नु है तपाईँलाई यसै त मान्छेहरू उदण्ड हो अर्जुन भन्छन् होइन, यो मान्छे फटा हो भन्छन्, तपाईँले यसो गर्नुभयो भने के गर्ने?
हजुर सुन्नु सर, सुन्नु, म
तपाईँ जस्तो मान्छेलाई मैले आज स्पष्ट भनिदिएँ, तपाईँले उदण्ड भन्नुभयो,
ऋषिजी, म आफै तपाईँको इन्टरनेसनल रिलेसन पढेको मान्छे, म आफैलाई कुटनीति मैले पनि बुझेको छु को केसँग बोल्नुपर्छ। तर यो देशमा मिठो तरिकाले 24-34 वर्षसम्म पनि हेरियो, यिनीहरूको तपाईँको कानुनी राज्य पनि हेरियो, यिनीहरूको संवैधानिक वाद पनि हेरियो। त्यसो भएको कारणले मिठो बोल्दाखेरि यो देशमा कसैलाई नपस्ने भइसकेपछि म उदङ्ग भएको, यदि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर यदि यो देश बन्छ भने हामी भस्मासुर हुन पनि तयार छौँ, हामी राम हुन पनि तयार छौँ, तर देश र जनतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। यही संविधानले यही तपाईँको कानुनका बाधा उपधाराहरू, धारा उपधाराहरू उल्टाइपल्टा हेर्ने हो भने हुँदैन।
किनभने तपाईँले अब कानुनी हातमा लिएर होइन के के गर्नुभयो विगतमा होइन, त्यसपछि तपाईँमाथि प्रहार भयो, तपाईँ हिरासतमा पुग्नुभयो, गिरफ्तारमा पर्नुभयो, सबै कुरा बाहिर आइसकेको छ।
सुन्नु न सर, सुन्नु न, मैले तपाईँलाई आफै भने नि, मलाई आफै कुटनीतिको कुरा आउँछ, मलाई आफै कुटनीतिक भाषा आउँछ, तर मिठो कुराले यो देशमा कसैलाई पनि नपस्ने भइसकेपछि यो देशमा मैले के बुझेँ भन्दाखेरि उदण्डता पनि तपाईँको आवश्यकता रहेछ, भस्मासुर बन्नुपर्ने रहेछ यो देश सफा गर्नको लागि, नत्र कसैले बनाउने राम बनेर मिठो बोलेर यो देश तपाईँको सफा हुँदैन भन्ने कन्क्लुजनमा पुगेको हामी जेन।
यसो गर्नुहोस् के, तपाईँले म के भन्छु भने सुझाव है, उद्दण्डता भन्ने शब्द प्रयोग नगरौँ, तर के भन्नु भने हाम्रो शब्द र भाषा कडा हुन्छ,
हजुर, मैले भन्न खोजेको त्यही हो।
होइन, हाम्रो भाषा र शब्द कडा हुनसक्छ, तर चाहिँ के छ भने नेसनको इन्ट्रेस्टमा हुन्छ, इन्ट्रेस्टमा हुन्छ, होइन।
नेसनको इन्ट्रेस्टमा हामीले जे बोलिरहेको छौँ, जस्तो बोलिरहेको छौँ, सुदनजीले देश र
देश र जनताको पक्षमा बोल्नुहोस्,
हो, भाषा कडा हो, भाषा त कडा हुन सक्छ नि त, होइन।
जनता, सुदनजीले जे बोलिराख्नु भएको छ, मैले सुदनजीले जे बोलिराख्नु भएको छ, मैले जे बोलिरहेको छु, त्यो देश र जनताको हितमा छ, देश र जनताको हितमा छ।
यहाँ त के छ भने यो चाहिँ गुलियो कुरा गरेर मुलुकको अहित हुने कुरा गर्नु भएन, होइन।
हामीले त गुलियो कुरा गरेर 34 वर्षसम्म पनि गुलियो कुरा सुन्यो नि त, कानुनी राज्य पनि हेऱ्यो नि त।
हो, त्यस कारण भाषा कडा हुन सक्छ।
किनभने जेनजीहरूले एउटा सन्देश दिए, 24 घन्टामा 28 घन्टामा देशमा छ नि सत्ता परिवर्तन गरे, 16 घन्टामा
तपाईँको 24 घन्टा होइन, 16 घन्टा हो, 16 घन्टा, 16
यी
सत्ता परिवर्तन गरे।
घन्टामा परिवर्तन।
सुन्नुहोस् न, ठुलो उपलब्धि हो।
एउटा जेनजीलाई एउटा चाहिँ
देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ होइन, यो मुद्दामा सबैको साथ छ क्या।
हामी त यसैको पक्षमा लडिरहेछौँ त, हामी कन्टिन्यू साथ छौँ।
तर निकास भनेको संविधान सम्मत हुनु पर्यो,
निकास भनेको संविधान संशोधन, संविधान संशोधन।
तिनवटा आधारलाई टेक्नु पर्यो।
देशलाई निकास दिनु,
लोकतन्त्र सम्मत हुनु पर्यो,
अनि निकास
लोकतन्त्र र संविधान।
मुलुकको सर्वोपरि हितमा हुनु पर्यो र संविधानवादका आधारभूत अवधारणा अनुरूप हुनु पर्यो।
सर निकास त चाहियो, आउने कसरी भन्ने प्रश्न। सुन्नु न ऋषिजी, एउटा कुरा के अरे जेनजी भाइ बहिनीहरूलाई हामीले के धन्यवाद दिनुपर्छ भने हामीले तपाईँकै मिडियामा आएर सुशासन हटाउनुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्छ भने बोलेको कुरा सरकारले सुनेको थिएन। यी जेनजी पुस्ता आएर त्यसलाई एउटा नयाँ चाहिँ हल्ला दिए। यो कुराको हामीले धन्यवाद दिनैपर्छ।
हामीलाई यो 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 समाजले सबैभन्दा घृणित पुस्ता भनेर अपहेलित गरेको थियो। जो पुस्ता समाजमा तपाईँको सामाजिक इन्ट्रेस्टहरू, पोलिटिकल इन्ट्रेस्टहरू तपाईँको राख्दैन भन्ने पुस्ता थियो, त्यही पुस्ताले तपाईँको 16 घन्टामा क्रान्ति गरेर देखायो। त्यसको मतलब हामी चुप लाग्नुको मतलब हामी सकिएको भन्ने होइन, हामी देशलाई निकास दिनको लागि हामी चुप लागेर बसेको, हामी देशभरि सङ्गठन विस्तार गरिरहेको छौँ। त्यसो भएको कारणले हाम्रो तपाईँको इन्स्टिट्युसनल रिफर्म नभइकन तपाईँको भ्रष्टाचारको जुन तपाईँको निरन्तरतामा जसरी चुर्लुमा डुबिरहेको थियो त्यसको निष्पक्ष छानबिन नभइकन, संवैधानिक आयोगमा निष्पक्ष व्यक्ति नभइकन, तपाईँको अदालत पुनर्गठन नभइकन यो तपाईँको चुनाव हुन सक्ने अवस्था छैन। हाम्रो आधिकारिक तपाईँको जेनजीको मागै हो होइन।
त्यसो तपाईँहरूले चुनाव भाँड्नुहुन्छ।
भान्ने भन्ने त्यो भान्ने भन्ने फेरि अझ अर्को अर्थ लाउनु भयो तपाईँले, भान्ने विषयवस्तु भन्ने।
त्यस्तो होइन, होइन, भाँड्ने कुरा उहाँले गर्नुभएको छैन, नभएको कुरा पनि भनिदिनु भएन नि त।
हामी त्योभन्दा अगाडि यसको निष्पक्ष अक्षरांश तपाईँको कार्यान्वयनको पक्षमा छौँ। हामी निरन्तर खबरदारी गरिरहेको छौँ। जति सक्दो चाँडो यो कार्यान्वयन सरकारले गर्छ त्यति चाँडो चाहिँ चुनाव हुन्छ।
उहाँले खबरदारीको कुरालाई भाँडेको भन्ने अर्थ गर्नु हुँदैन, होइन।
हजुर, निरन्तर खबरदारी गरेर यसको अक्षरांश पालना आज भयो भने भोलि चुनाव
खबरदारी गर्न पाउने त लेजिटिमेट राइट हो नि।
ऋषि तपाईँले पनि के भने एउटा निकास दिने कुरा के हो त भन्ने कुरा भनेको निकास चाहियो भने के हो त?
गराउँछौँ। ऋषि सर, मैले भन्न
निकास के भने अब सङ्गतिमा आउँ, राष्ट्रिय एकतामा आउँ सर।
खोजेको यसको अक्षरांश पालना नभइकन, यसको अक्षरांश पालना आज भयो भने तपाईँको भोलि र पर्सिमा चुनाव गराउन सक्ने हामी वातावरण गराउँछौँ। यसको अक्षरांश पालना हुनु पर्यो।
Thank you so much यहाँहरू तिनजना कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
Thank you so much, thank you so much.
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।